महिनाको 1 लाख रुपियाँ मजाले कमाउन सक्छ, 2000 रुपियाँ केजी बेची पर डे बेच्ने भने। राज्यले यो गडेला मल सम्बन्धी चाहिँ मलाई लाग्छ बुझेकै छैन अझै। यहाँ ल्याएर छानिन्छ। ठ्याक्कै यो मल चाहिँ तपाईँको चाहिँ चियापत्ती जस्तो देखिन्छ। ठ्याक्कै 120 दिन, 4 महिना, 4 महिनामा कम्प्लिटली तयार हुन्छ। एउटा ब्याडमा त्यति हाउसमा चाहिँ लगभग 30 केजी जति गडेउला लाग्छ। तपाईँको अहिलेको बाइक स्ट्यान्डर्ड ब्याड भनेको चाहिँ 30 फिट लम्बाइ, 2.5 फिट चौडाइ र गोबरको हाइट तपाईँको चाहिँ 2.5 फिटसम्म चाहिँ त्यसलाई मानिन्छ।
हजुर। चौडाइ
र एउटा ब्याडमा त्यति हाउसमा चाहिँ लगभग 30 केजी जति गडेउला लाग्छ। हामीसँग अहिले लगभग तपाईँको केजीको हिसाबमा कुरा गर्ने भन्दा लगभग 1200-1500 केजी नै होला हामीसँग।
भएको
यो त लगभग तपाईँको 4-5 दिन मात्रै हुँदैछ यो, होइन?
4-5 दिन।
अब यसलाई साइज यही साइज हो यसको,
यो गडेउलाको साइजै यत्रो हुन्छ कि? ए पछि तपाईँको यो मल निकाल्ने बेलामा यो गडेउलाको साइज बढ्छ?
बढ्दैन, यही साइज हो।
बढ्दैन? दाजु नमस्ते, हजुरको परिचयबाट सुरु गरौँ।
नमस्ते, म कृष्ण पौडेल, धौलागिरी पारिजात बोधे सहकारी संस्थाको निवर्तमान अध्यक्ष, अहिले कार्यकारी प्रमुख।
हजुर हजुर। ठ्याक्कै आज चाहिँ हामी तपाईँसँग गडेउले मलको बारेमा जोडिएका छौँ। यो बिर्तामोड कति नम्बर पर्छ?
यो बिर्तामोड 2 नम्बर।
बिर्तामोड 2 नम्बरमा तपाईँले यो यसरी मल बनाउनु पर्छ भनेर चाहिँ कहिलेदेखि कसरी ज्ञान आयो?
यो मैले एक दुई ठाउँमा आफै स्थलगत भ्रमण गरेँ, होइन, र मलको बारेमा मैले अध्ययन गरेँ आफै पनि।
हजुर हजुर
र अध्ययन गर्दाखेरि कृषिलाई र कृषि बालीलाई योभन्दा उत्तम मल चाहिँ हुँदो रहेछ भन्ने चाहिँ अनुभवले, जानकारीले र त्यस पश्चात यो मल उत्पादन गर्नुपर्छ भनेर चाहिँ हाम्रो संस्थाले
हजुर हजुर
उत्पादन गरेर कृषकहरूलाई र अन्य बाली लगाउने कृषकहरूलाई पनि यो मल दिन सकियो भने चाहिँ बाली पनि उन्नत हुने र माटोको उर्वरा शक्ति पनि बचाइरहने भएकोले यो मल चाहिँ हामीले उत्पादन गरेर सुरु गरेको।
हजुर। ठ्याक्कै सुरु गर्नुभएको चाहिँ कति भयो?
हामीले यो सुरु गरेको चाहिँ अहिले ठ्याक्कै 1 वर्ष भयो। हामीले सुरु गर्दाखेरि लगभग 300 केजी गडौला ल्याएर सुरु गरिएको हो र त्यतिखेर हामीसँग 10वटा ब्याट थिए।
ए हजुर हजुर।
अहिले अब ब्याट सङ्ख्या झन्डै 30वटा जति छ हामीसँग र गडेलाको सङ्ख्या लगभग लगभग अनुमानित 7 लाख जति होला अहिले सङ्ख्याको हिसाबमा गर्ने हो भने।
ए हजुर। हामी तपाईँले त्यो गडेउला ल्याएर सुरु गरेदेखि अहिले तपाईँको राखेसम्म सबै हेर्छौँ। अब यसको सुरुवाती प्रक्रिया कहाँबाट सुरु हुन्छ हामीलाई त्यहाँबाट देखाउँदै जानु न।
अब यसको लागि चाहिँ
कता छ त्यहाँबाट चाहिँ हिँड्दै हिँड्दै हामीले ठ्याक्कै स्थलगतै हेरौँ न। यो तपाईँले गडेउला ल्याउँदा कहाँबाट ल्याउनु भएको?
हामीले गडेला यो पर्साबाट ल्यायौँ केही चाहिँ, होइन।
तपाईँले जस्तो ल्याउँदाखेरि यो त्यहाँ कसरी तपाईँलाई उपलब्ध भयो, कति तिर्नु पर्दो रहेछ, के रहेछ त्यसको सिस्टम?
हामीले प्रति केजी 600 रुपियाँले लिएर आयौँ त्यो, होइन, र 1 किलो र गडेउलाको मापन गर्दाखेरि चाहिँ गडेउला प्रति केजीमा चाहिँ अनुमानित 1000देखि 1200 पिस हुनुपर्छ भन्ने चाहिँ अहिले चलन चल्तीको उ रहेछ, होइन।
1 किलोको 600, 1 केजी बराबर तपाईँहरूले अनुमान गर्दा त्यो थियो?
लगभग थियो होला, कुनैमा अलिकति घटी बढी होला। त्यस पछाडि हामीले धाइजनबाट चाहिँ पर्साईकोबाट लिएर आयौँ अलिकति केही, र केही गडेउला चाहिँ दमकबाट ल्याएपछि अहिले चाहिँ हामीसँग त्यो गडेउला पर्याप्त मात्रामा उत्पादन छ।
ए हजुर।
र गडेउला लगभग लगभग तपाईँ 120 दिन जति भयो भने राम्रो गरी स्याहार सुसार गऱ्यो भने ठ्याक्कै त्यसको सङ्ख्या चाहिँ डबल हुन्छ।
गडेउलामा पनि प्रजाति हुन्छ दाजु?
गडेउलामा धेरैवटा प्रजाति हुन्छ। अब यो गडेउला चाहिँ कस्तो खालको भने यो आइसेना फटिना अस्ट्रेलियन जातको गडेउला हो यो।
ए हजुर।
यसले चाहिँ तपाईँको गोबर मात्रै खान्छ र 90% गोबर खान्छ र तपाईँको 10% अरू चिज खान्छ र सबभन्दा बढी यसले मन पराउने गोबर हो।
ए हजुर।
र यसले तपाईँको आफूभन्दा 24 घन्टामा आफ्नो साइज जति छ, जति उसको वजन छ, त्योभन्दा चाहिँ यसले 10 गुणा बढी चाहिँ खाएर खान्छ यसले।
ए भनेको यसलाई चारो अथवा गोबर चाहिँ धेरै नै दिनुपर्दो रहेछ।
यसलाई सबभन्दा धेरै चाहिँ राम्रो गोबर र अन्य पतपतिगर पनि यसलाई चाहिँ दिन सकिन्छ।
हजुर
यसले नखाने भनेको चाहिँ तपाईँ खोर्सानी खाएन, प्याज लसुनका टोरो मन पराउँदैन यसले, र मासुजन्य पदार्थहरू चाहिँ यसले मन पराउँदैन र अमिलोपना।
हजुर। मन पराउँछ। ए अब हामी तपाईँले त्यो सुरुमा त्यो गडेउलालाई कसरी त्यहाँ राख्नुहुन्छ, कसरी मलमा प्रयोग गर्नुहुन्छ भनेर।
अब यसको लागि चाहिँ हामीले तपाईँको गोबर ल्यायौँ पहिले, फ्रेस गोबर ल्यायौँ।
हजुर।
गोबर ल्याइसके पछाडि फ्रेस गोबर
जस्तो यहाँ छ अहिले त्यो फ्रेस गोबरमा बनाउँदै गरेको छ, हेरौँ न त्यो सँगसँगै हेरौँ।
यो छ हालेको छ
अनि त्यो गोबर व्यवस्थापन तपाईँले अरूबाट ल्याउनुहुन्छ कि आफ्नै छ?
हामीले गोबर अरूबाटै लिएर आएको छौँ,
अहिले यो गोबर किन्नुपर्छ कि कसो छ
हामीले किन्छौँ गोबर त। यो
गोबर कसरी, ट्र्याक्टरले कि कसो छ?
ट्र्याक्टरले तपाईँको यहीँसम्म झारिदिएको प्रति ट्र्याक्टर 5500 रुपियाँ चाहिँ लिन्छ।
5500 रुपियाँ एक ट्र्याक्टर मलको पर्छ।
हजुर,
तपाईँले मल कहाँ कहाँबाट चाहिँ यहाँ झार्नु हुँदैछ अहिलेसम्म?
हामीले के यहाँ लक्ष्मीपुरमा एकजना गाई पालक कृषक हुनुहुन्छ, उहाँसँग चाहिँ वार्षिक रूपमा हामीले अनुबन्धन गरेका छौँ।
हजुर
उहाँसँग उत्पादन भएको गोबर चाहिँ हामीले ल्याउने गरेका छौँ।
हजुर, सबै गोबर तपाईँहरूले ल्याउनु।
हजुर,
अब हामी सुरुमा तपाईँले त्यो जुन भन्नुभयो गडेउला ल्याएर,
अब सुरुमा तपाईँको ब्याड व्यवस्थापन गर्ने, ब्याड चाहिँ तपाईँको वैज्ञानिक अहिलेसम्म हेरेअनुसार चाहिँ मैले साह्रै धेरै अध्ययन गरेँ।
हो
अध्ययन गर्ने क्रममा संसारकै एकजना विज्ञ तपाईँको भारतमा हुनुहुन्छ, समथिङ डाक्टर के यादव भन्ने, उहाँले चाहिँ गौडेला सम्बन्धी PhD गर्नुभएको छ।
हजुर, ए हजुर
उहाँसँग म एकदम नजिक सम्बन्ध रहेर उहाँसँग धेरैवटा कुरा सोधेँ। सोधे पछाडि तपाईँको अहिलेको वैज्ञानिक स्ट्यान्डर्ड ब्याड भनेको चाहिँ 30 फिट लम्बाइ, 2.5 फिट चौडाइ र गोबरको हाइट तपाईँको चाहिँ 2.5 फिटसम्म चाहिँ त्यसलाई मानिन्छ।
हजुर, चौडाइ।
र एउटा ब्याडमा त्यति हाउसमा चाहिँ लगभग 30 केजी जति गडेउला लाग्छ।
एउटा ब्याडमा 30 केजी गडेउला हालिरहँदाखेरि त्यसमा कति मन अथवा कति कुइन्टल गोबर राख्नुपर्छ
लगभग एउटा एक ट्र्याक्टरमा तपाईँको लगभग 4500 केजी गोबर हुन्छ।
हुन्छ?
त्यसले तपाईँको 3टा ब्याड जति पुग्छ,
भनेको सरदर एउटा ब्याडमा 1500 केजी गोबर लाग्छ।
1500 केजी लाग्छ,
1500 केजीमा 30 किलो गडेउला, कसो भयो?
30 केजी गडेउला। हजुर,
30 किलो गडेउला। गडेउला सबैभन्दा राम्रो, अघि तपाईँले पनि भन्नुभयो, सबैभन्दा राम्रो र उत्तम मल निकाल्ने गडेउला चाहिँ कुन रहेछ?
त्यही अस्ट्रेलियन जातको गडेउला।
त्यो तपाईँसँग छ।
हजुर, त्यो हामीसँग छ।
अहिले त्यो जातको गडेउला तपाईँसँग हाराहारी कति छ होला?
हामीसँग अहिले लगभग तपाईँको केजीको हिसाबमा कुरा गर्ने भन्दा लगभग 1200-1500 केजी नै होला हामीसँग, होइन।
ए हजुर,
अब यो चाहिँ के गरिन्छ, यो चाहिँ सुरुवातमा के गर्ने भनेदेखि यो त लगभग तपाईँको 4-5 दिन मात्रै हुँदैछ यो, होइन।
यो सुरुवाती भन्नु कति दिन भयो दाजु यो राख्नुभएको? 4-5 दिन।
अब यसलाई साइज यही साइज हो यसको,
यो गडेउलाको साइजै यत्रो हुन्छ कि? ए पछि तपाईँको यो मल निकाल्ने बेलामा यो गडेउलाको साइज बढ्छ?
बढ्दैन, यही साइज हो।
बढ्दैन? खासमा अब हामीलाई यो ठ्याक्कै सुरुवाती छेडबाटै सुरु गरौँ, यो
सुरुवात गर्न त ब्याड व्यवस्थापन गर्ने कुरा भइगयो, होइन।
भइहाल्यो।
त्यस पछाडि गोबर ल्याउने, गोबर ल्याएर तपाईँको गोबर चाहिँ चिस्याउनु पर्यो।
हो,
कमसेकम 1-1.5 महिना जति त्यो गोबरलाई चिस्याउन लाग्छ।
भनेको तातो गोबर हुँदैन
गोबरमा भएको जुन मिथेन ग्यास छ त्यो ग्यास पूर्ण रूपमा चाहिँ निर्मलीकरण हुनु पर्यो, ग्यास हुनु भएन।
हो। यदि त्यो काहीँ ग्यास रह्यो भने के हुन्छ?
त्यो गडेउला तपाईँको चाहिँ मर्ने सम्भावना बढी हुन्छ र गडेउलालाई राम्रो गरी खान सक्दैन त्यो मिथेन ग्यासको कारणले गर्दा।
त्यो 1-1.5 महिनापछि मात्रै गोबरलाई युज गर्नु पर्यो त्यसो।
फ्रेस गोबर ल्याउने, 1-1.5 महिनासम्म राख्ने, त्यसलाई चाहिँ पानी हाल्ने, पल्टाउने, त्यसमा भएको मिथेन ग्यास पूर्ण रूपमा हटाउने, त्यसपछि ब्याडमा लाउने, ब्याडमा लगाइसके पछाडि अनि गोबर त्यसमाथिबाट गडेउला लाउने।
हजुर हजुर,
गडेउलालाई तपाईँको चाहिँ उज्यालो यसले मन पराउँदैन, उज्यालो मन नपराइसकेपछि यसलाई माथिबाट कतिले चाहिँ परालले छोप्नुहुन्छ, होइन। सबभन्दा बेटर चाहिँ परालभन्दा पनि परालले छोप्दाखेरि अलिक बढी मुसा लाग्ने भएकोले हामीले चाहिँ यसलाई चाहिँ बोराले चाहिँ छोप्ने गरेका छ, चिसो पनि भयो।
ए चिसो पनि भयो।
र यो तपाईँको त अधिकतम यसकोले टेम्परेचर चाहिँ 23 डिग्रीभन्दा तल चाहिँ यो चाहिँ गडेउलाले तापक्रम मन पराउँदैन।
ए अँ, अनि त्योभन्दा माथिकै अथवा त्यसलाई मेन्टेन गर्न सबैभन्दा उत्तम तापक्रम चाहिँ कति हो?
त्यो 23 डिग्री तपाईँको 35 डिग्रीसम्म।
35 डिग्रीसम्म। यो यसरी सुरुवाती चरणमा गोबर ल्याएर, अब विभिन्न ठाउँबाट गोबर ल्याउँदा त गोबर एकै नासको त नआउला, गोबरमा कहिलेकाहीँ त्यस्तो सङ्क्रमित केही चिजहरू आउँदैन?
त्यस्तो त आएको छैन। हामीले चाहिँ एउटै गाईपालक कृषकसँग नियमित रूपमा लिइरहेका छौँ, उहाँसँग हाम्रो सम्झौता नै छ, हामीलाई फ्रेस र गोबर राम्रो केही पनि मिसावट नभएको दिनु भनेर कुरा भएको छ, त्यही अनुसार हामीले उहाँसँग गोबर उठाइरहेका छौँ।
हजुर, सुरुमै अब अझै हामी एउटा कुरा के गरौँ भने तपाईँले यहाँ ल्याएर यसरी एक वर्षसम्ममा यसरी 30,000 जति गडेउला उत्पादन गरिराख्नु भएको छ। यदि गरिरहँदाखेरि तपाईँको यो सुरुवाती छेडदेखि अन्तिमसम्म गर्दा गडेउला मर्ने ओर्ने भएको छ कि छैन?
अब कहिलेकाहीँ चाहिँ तपाईँको यसमा मर्ने भनेको कमिला लाग्दा कुरा हो, कमिला लाग्छ, होइन।
हो हजुर,
अरू बेलामा चाहिँ अब यो ग्यास गोबर चाहिँ तपाईँको राम्रो गरी व्यवस्थापन गर्न सकिएन भने त्यो मिथेन ग्यासको कारणले गर्दाखेरि गोबर मर्ने हुन्छ। त्यो अहिलेसम्म हामी कहाँ त्यो गडेउला मर्ने चाहिँ भएको छैन।
भएको छैन। सुरुवातमा तपाईँले गडेउला गोबरमा मिसाइरहँदाखेरि त्यसको प्रक्रिया के हो?
जस्तै
जस्तै अब बाहिरबाट मल ल्याउनुहुन्छ, 1-1.5 महिना त्यसलाई चिस्याउनुहुन्छ, त्यस पछाडि यहाँ के प्रविधिले चाहिँ गडेउला र मल मिसाइन्छ?
यस्तो त्यसमा तपाईँको हामीसँग पहिले अलरेडी ब्याडहरू हुन्छन्, त्यो ब्याडमा भएका गडेउला चाहिँ त्यो नयाँ ब्याडमा व्यवस्थापन गर्दाखेरि पहिले गोबर लाउने, गोबर लगाइसकेपछि माथिबाट गडेउला छोडिदिने र मिसाउनु पर्दैन, उसले अनि तपाईँको खाँदै जान्छ।
हुन्छ? हजुर हजुर। ए भनेको त्यसलाई मिसाउनु पर्दैन, माथि छोडिदिने। ए हजुर,
खाँदै गए पछाडि 1-1.5 महिना भएपछि माथिल्लो लेयर यसले खाइसकेको हुन्छ।
ए हजुर
अनि माथिल्लो लेयर खाइसके पछाडि त्यो माथिल्लो पट्टिको झिक्ने हो होइन।
हजुर।
जस्तै अब यो यहाँ अरे तपाईँको यो खाइसकेको छ होइन,
यो अलिक पुरानो हो, यो कति समय भयो यतापट्टिको अहिले?
यो लगभग 2 महिना जति भयो होला यसको
ए यो अब लगभग माथिको खाइसकेको।
माथिको खाइसकेको छ। अनि
त्यो ठ्याक्कै दाजुहरूसँग बोल्दा बोल्दै यो अब यहाँबाट यसले यति काम गरो, अब यति काम गरो भनेर कसरी थाहा हुन्छ?
यो चाहिँ यहाँ गोबर हेरेरै थाहा हुन्छ हामीलाई। यो यसले चाहिँ
जस्तै सुरुवातमा यो अलि हरियै देखियो।
सुरुमा त्यो गोबर जस्तो आउँछ, त्यो कलर हरियो हुन्छ, पहिले खाँदै गएपछि चाहिँ गोबरको चाहिँ कलर चेन्ज हुँदै गर्छ, उसले चाहिँ माथि खाएको छोड्छ, तल ऊ जाँदै गर्छ।
हो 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 हो
अनि 4 इन्ची जति भए पछाडि कालो जुन खाइसकेको गोबर हुन्छ त्यो चाहिँ हामीले निकाल्छौँ, निकालेर फेरि अनि त्यहीँ छोडिदिन्छौँ, गडेउला त्यहीँ छोड्छौँ र उसले खाँदै जान्छ, हामीले निकाल्दै जान्छौँ।
हो। ए अब यहीँ जोडिरहँदाखेरि तपाईँले जस्तो यो ताजा मल हालेर गडेउला छोडिसकेपछि कति महिनामा माथिको एक लेयर निकाल्न मिल्छ?
ल एक महिना जतिमा निक्लिहाल्छ यो,
त्यो मल तपाईँहरूले त ल्याब चेक पनि गर्नुभयो होला, कतिको शुद्धता, कतिको ठ्याक्कै बारीमा लाउँदाखेरि कुन कुन बालीलाई चाहिँ धेरै उपयुक्त भन्ने हुन्छ कि के हुन्छ यसको?
हामीले गरिसकेको छ ल्याब। यस्तो अब यो हामीले ल्याब चेक गराइसकेका छौँ।
हजुर।
ल्याब चेक गराइसके पछाडि उहाँहरूसँग हामीले कुरा गर्दाखेरि तपाईँहरूले चाहिँ मल एकदम राम्रो छ, स्तरीय छ, मापदण्ड अनुसारको चाहिँ पाइएको छ र तपाईँहरूले बिक्री वितरण गर्न मजाले सक्नुहुन्छ भनेर भन्नुभएको छ। त्यो अनुसार हामीले गरे। र यो बालीको लागि चाहिँ यो बालीलाई उत्तम, यो बालीलाई चाहिँ नहुने भन्ने छैन।
ए ए
यो कृषिमा हरेक बाली, बोट बिरुवा सब्जीहरू भयो होइन, अब चाहिँ अन्न बालीहरू भयो र यो चाहिँ तपाईँको चाहिँ यो छोटो अवधिमा फल्ने चाहिँ सब्जीहरू भयो, अनि अर्को तपाईँका फलफुलहरू भयो, यसलाई चाहिँ तपाईँको सबैभन्दा उत्तम मल भनेकै तपाईँको चाहिँ गडेउले मल, यसलाई बर्मी कम्पोस्ट पनि भन्छ अङ्ग्रेजीमा, त्यो नै मानिन्छ यसलाई।
हो, गडेउला भनिन्छ
यसलाई चाहिँ तपाईँको चाहिँ समग्रमा अलिकति भन्दाखेरि चाहिँ यसलाई ब्ल्याक गोल्ड पनि भन्न थालिएको छ आजकल चाहिँ। हजुर हजुर,
आजकल धेरैतिर त्यो पनि सुनिँदैछ। खासमा आज तपाईँसँग जोडिनु चाहिँ विशेष गरी हाम्रो पूर्वी भेगकै कुरा गरौँ, पश्चिमतिर नजाउँ। धेरैजना मान्छेलाई चाहिँ गडेउले मल अरे मात्रै थाहा छ, त्यसको विशेषता थाहा छैन,
तपाईँले सही कुरा उठाउनुभयो होइन। म जतिको मान्छेलाई पनि आजभन्दा 1-1.5 वर्ष अगाडि यो मलको बारेमा थाहा थिएन होइन।
थाहा थिएन। हो
मैले पनि खोजी गरेँ बजारमा कहीँ एक दुईवटा पोकाहरू देखेँ गडेउला मल भनेर होइन।
हो
त्यस पछाडि मैले आफै अध्ययन गर्ने सुरु गरेँ।
हो
सुरु गरिसके पछाडि यो त वास्तवमै एकदम उत्तम चिज रहेछ, किसानको लागि भयो, अर्को तपाईँको चाहिँ बालीको लागि भयो।
हो भयो,
र यदि यो मल चाहिँ जम्मैले उत्पादन गर्न सकियो र एकदम धेरै धेरै क्वान्टिटीमा उत्पादन गरियो भने जुन हाम्रो रासायनिक मल आयात छ त्यसलाई पनि, त्यो आयातलाई पनि केही हदसम्म चाहिँ रोक्न सकिन्छ र तपाईँको देश विकासको लागि टेवा दिन सकिन्छ भन्ने हिसाबमा पनि हामी लाग्यौँ।
हो हो, सकिन्छ।
र अब यसमा कस्तो छ भने किसानहरूलाई चाहिँ यो मल लगाउँदा चाहिँ उत्पादन घट्छ कि भन्ने छ होइन, कुनै हालतमा घट्दैन, त्रास छ त्यो चाहिँ।
कति प्रायको चाहिँ हो त्यो, अलिक त्रासले पनि मल
अब त्यो चाहिँ शिक्षाको कमी हो न, अझै पनि तपाईँको राज्य यसप्रति मौन छ।
हो मौन छ,
राज्य अरबौँ रुपियाँको मल आयात गर्न चाहन्छ होइन, त्यो मल आयात गरेर किसानलाई दिँदै गर्दाखेरि हाम्रो उर्वरा भूमि चाहिँ प्रत्येक वर्ष चाहिँ त्यो उर्वरा शक्ति छाँडो हुँदै गएको छ र प्रत्येक वर्ष मलको चाहिँ जति पहिलो वर्ष लगाइन्थ्यो दोस्रो वर्ष मलको खपत पनि बढिरहेछ।
चाहन्छ, हुन्छ, हो बढिरहेको छ।
र हामीले तपाईँको कृषकहरूलाई यो सम्बन्धी चाहिँ ट्रेनिङ दियौँ र ट्रेनिङ दिएर यो मल चाहिँ तपाईँहरू आफै उत्पादन गर्नुहोस् र आफ्नो लागि आफै युज गर्नुहोस् भन्ने भने एक स्वास्थ्य खालको अन्न बाली र सागसब्जी उत्पादन पनि हुन्छ, त्यहाँ स्वास्थ्य कर खा पनि भयो, विषादी रहित पनि खाइयो, रासायनिक मल पनि लगाइएन, त्यो एउटा पाटो भयो।
हजुर, भयो भयो, हो
अर्को पाटो तपाईँको चाहिँ जुन अहिले आयात छ मल अत्यधिक धेरै, त्यसलाई पनि केही हदसम्म रोक्न सकिन्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ।
हो,
र यसलाई चाहिँ तपाईँको हामी एक्लैले, हाम्रो एक्लै प्रयासले चाहिँ हुँदैन।
हुँदैन,
यसमा तपाईँको तमाम स्टेक होल्डरहरू जस्तै राज्य भयो, स्थानीय तह, सङ्घीय सरकार, चाहिँ प्रदेश सरकार होइन, र यो समाजमा भएका चाहिँ अग्रज व्यक्तित्वहरू, मिडियाकर्मीहरूले पनि यो चिजलाई चाहिँ सब राम्रो तरिकाले किसानहरूको लाई बुझ्ने गरी बुझाउन सकियो भने साँच्चै यो चाहिँ अत्यधिक राम्रो चिज हो, यो हामीले बुझाउनु जरुरी छ, आवश्यकता छ, अहिले देशको मागै हो।
हो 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 हो, एकदम हो,
अहिले हेर्नुहोस् तपाईँहरू अलिकति अब सञ्चारकर्मी भारततिर जानुहोस्, यो मलको बारेमा यति ठुलो ठुलो फर्महरू छ म चाहिँ भारतमा, तपाईँको वार्षिक चाहिँ लाखौँ टन उत्पादन हुनेहरू छ।
छ। हो हो। पहिला पहिला चाहिँ नर्मल हिसाबले हामीलाई युरिया कम्पेसल आउनुभन्दा पहिला निकै नै हाम्रो बारीमै गडेउला भेटिन्थे। अहिले हाम्रो बारीमा लगभग तिनै मलका कारणले होला गडेउला भेटिँदैन।
हो, विषादी र रासायनिक मलको कारणले गर्दाखेरि गडेला मात्रै होइन, माटोमा भएका सूक्ष्म जीवहरू हुन्छन्, जस्तै हामीले आँखाले देख्न सक्दैनौँ, ती जीवहरू पनि त्यो रासायनिक मल र विषादीले गर्दा सबै मरिसकेका छन्।
हो, एकदम एकदम देख्न सक्दैनौँ।
र अब यही क्रममा रहिरह्यो र हामीले त्यो माटोलाई सुधार गर्न सकेनौँ, माटोलाई बचाउन सकेनौँ भने अब केही वर्ष पछाडि एक उत्पादन घट्दै जान्छ र त्यो रासायनिक मल र विषादी प्रयोग गरेको जुन हामी अन्न बाली साग सब्जी हरेक चिज खान्छौँ, त्यसले चाहिँ नराम्रो तरिकाले हाम्रो स्वास्थ्यमा पनि असर गर्ने र बिस्तारै बिस्तारै क्यान्सरतिर अहिले जाने सम्भावना चाहिँ धेरै देखिरहेको छ।
हजुर, घट्दै जान्छ। हो, देखि पनि राखिएको छ।
अहिले अब यस्तै ऊ गर्ने हो भने म तपाईँको नेपाल, भारत लगायतका ठुला खालका अस्पतालमा धेरै गएको छु।
हो,
लगभग भारतका क्यान्सर अस्पतालमा टोटल बिरामीको झन्डै झन्डै 20-25% नेपाली बिरामीहरू भेटिन्छन्।
भेटिन्छन्।
कारण त्यही हो, हेर्नुहोस् हामीले खानेकुरा राम्रो खाइरहेको छैनौँ, विषादी खाइरहेको छौँ, रासायनिक मलको उत्पादन खाइरहेको छौँ।
छैनौँ। हो,
र यो कुरा बुझाउन चाहिँ हामीले कहाँबाट सुरुवात गर्नुपर्छ भने हामीले तपाईँको लगभग लगभग स्कुलमा जानुपर्छ। अब स्कुलका केटाकेटीहरूलाई बुझाउनु पर्यो, उहाँहरूले छिटो बुझ्नुहुन्छ, उहाँहरूको हात हातमा तपाईँको चाहिँ मोबाइल छ, सञ्चार उहाँहरूसँग छिटो पुग्नुहुन्छ।
एकदम एकदमै एकदमै। हो, मोबाइल छ।
अनि उहाँहरूलाई चाहिँ तपाईँको घरमा गएर बुवा आमालाई भन्नु भने यो चिज यस्तो रहेछ, अब हामी पनि उत्पादन गरौँ, हाम्रो लागि हामी आफै बनाऔँ भनेर यदि सुरु गरियो भने तमाम किसानले वर्षमा तपाईँको चाहिँ 4-5 क्विन्टलै मात्रै पनि उत्पादन गर्नुभयो भने धेरै राम्रो हुन्छ र रासायनिक मल तपाईँको केही न केही भए पनि आयात रोकिन्छ भन्ने चाहिँ मेरो बुझाइ र हाम्रो बुझाइ चाहिँ त्यो हो।
हो हो, एकदम एकदम। अब हामी फेरि यसको प्रविधिकै बारेमा जोडिन्छौँ। जस्तो सुरुवाती क्षणमा गोबर ल्याएर 1.5 महिना पछाडि राखेर हामी गडेउला छोड्छौँ भन्नुभयो, हरेक 1500 किलो बराबर 25-30 किलो गडेउला छोड्छौँ भन्नुभयो।
30 केजी गडेउला
त्यो गडेउला ठ्याक्कै छोडेको कति दिन पछाडि चाहिँ तपाईँले एक लेयर मल निकाल्न मिल्छ र त्यो योग्य हुन्छ?
लगभग 25 देखि 30 दिनमा तयार हुन्छ होइन।
30 दिनमा तपाईँले त्यो
गर्मीमा समयमा चाहिँ चाँडो हुन्छ, जाडोमा चाहिँ अलिक कम हुन्छ,
हो चाँडो हुन्छ। त्यो चाहिँ कसरी टेम्परेचरको कुराले?
टेम्परेचरको कारणले हो त्यो चाहिँ होइन।
ए,
गर्मीमा तपाईँको अलिक बढी खाने, बढी यो चाहिँ चल्ने हुने, अनि जाडोमा चाहिँ तपाईँको चाहिँ कम हुने र जाडोमा चाहिँ यसले अन्डा उत्पादन गरेर आफ्नो सङ्ख्या चाहिँ बढाउने काम गर्छ। फेरि
अब हामी त्यही पनि एउटा कुरा गरौँ। जस्तो जाडोमा अन्डा अलिक बेसी उत्पादन गर्छ र गर्मीमा अलिक कम भन्नुभयो। यसले ठ्याक्कै एउटा गडेउलाले एक सिजन नभनौँ, मोटामोटी तपाईँले एक वर्षको हाराहारी यसलाई भोगिसक्नुभयो। एउटा गडेउलाले कति उत्पादन गर्दो रहेछ आफ्नो सङ्ख्या?
एउटा गरौडाले तपाईँको एक वर्षमा अब जस्तै एकचोटिमा यसले 4-5वटा अन्डा दिन्छ, एउटा अन्डामा तपाईँको 3-4वटा गडेउला हुन्छ अन्डाभित्र होइन।
हजुर। ए अँ, हजुर।
त्यो हिसाबमा गर्ने हो भने त राम्रो गरी यसलाई व्यवस्थापन गरियो भने प्रत्येक तपाईँको चाहिँ लगभग 4 महिनामा ठ्याक्कै गडेउलाको सङ्ख्या डबल हुन्छ,
10 थियो भने 20 हुन्छ।
20 हुन्छ।
त्यो अघि तपाईँले भनेको जातले चाहिँ अलि बेसी दिने हो कि एउटै रेसियो आउँछ सबै गडेउलाको?
एउटै एसएससी हो यो। मेन यो गडेउला चाहिँ जुन आइसिना फटिना भन्ने अस्ट्रेलियन जातको छ, यो संसारको सबै उत्तम जातको गडेउला हो।
गडेउलाको हो। दाजु नमस्ते, हजुरको परिचयबाट सुरु गरौँ।
नमस्ते, म कृष्ण पौडेल, धौलागिरी पारिजात बोधे सहकारी संस्थाको निवर्तमान अध्यक्ष, अहिले कार्यकारी प्रमुख।
हजुर हजुर। ठ्याक्कै आज चाहिँ हामी तपाईँसँग गडेउले मलको बारेमा जोडिएका छौँ। यो बिर्तामोड कति नम्बर पर्छ?
यो बिर्तामोड 2 नम्बर।
बिर्तामोड 2 नम्बरमा तपाईँले यो यसरी मल बनाउनु पर्छ भनेर चाहिँ कहिलेदेखि कसरी ज्ञान आयो?
यो मैले एक दुई ठाउँमा आफै स्थलगत भ्रमण गरेँ होइन, र मलको बारेमा मैले अध्ययन गरेँ आफै पनि।
हजुर हजुर
र अध्ययन गर्दाखेरि कृषिलाई र कृषि बालीलाई योभन्दा उत्तम मल चाहिँ हुँदो रहेछ भन्ने चाहिँ अनुभवले, जानकारीले र त्यस पश्चात यो मल उत्पादन गर्नुपर्छ भनेर चाहिँ हाम्रो संस्थाले
हजुर हजुर।
उत्पादन गरेर कृषकहरूलाई र अन्य बाली लगाउने कृषकहरूलाई पनि यो मल दिन सकियो भने चाहिँ बाली पनि उन्नत हुने र माटोको उर्वरा शक्ति पनि बचाइरहने भएकोले यो मल चाहिँ हामीले उत्पादन गरेर सुरु गरेको।
हजुर। ठ्याक्कै सुरु गर्नुभएको चाहिँ कति?
हामीले यो सुरु गरेको चाहिँ अहिले ठ्याक्कै एक वर्ष भयो। हामीले सुरु गर्दाखेरि लगभग 300 केजी गडौला ल्याएर सुरु गरिएको हो र त्यतिखेर हामीसँग 10वटा ब्याट थिए।
ए हजुर हजुर।
अहिले अब ब्याट सङ्ख्या झन्डै 30वटा जति छ हामीसँग र गडेलाको सङ्ख्या लगभग लगभग अनुमानित 7 लाख जति होला अहिले सङ्ख्याको हिसाबमा गर्ने हो भने।
ए हजुर। हामी तपाईँले त्यो गडेउला ल्याएर सुरु गरेदेखि अहिले तपाईँको राखेसम्म सबै हेर्छौँ। अब यसको सुरुवाती प्रक्रिया कहाँबाट सुरु हुन्छ हामीलाई त्यहाँबाट देखाउँदै जानु न,
अब यसको लागि चाहिँ
कता छ त्यहाँबाट चाहिँ हिँड्दै हिँड्दै हामीले ठ्याक्कै स्थलगतै हेरौँ न। यो तपाईँले गडेउला ल्याउँदा कहाँबाट ल्याउनु भएको?
हामीले गडेउला यो पर्साबाट ल्यायौँ केही चाहिँ होइन,
तपाईँले जस्तो ल्याउँदाखेरि यो त्यहाँ कसरी तपाईँलाई उपलब्ध भयो, कति तिर्नु पर्दो रहेछ, के रहेछ त्यसको सिस्टम?
हामीले प्रति केजी 600 रुपियाँले लिएर आयौँ त्यो होइन, र 1 किलो र गडेउलाको मापन गर्दाखेरि चाहिँ गडेउला प्रति केजीमा चाहिँ अनुमानित 1000देखि 1200 पिस हुनुपर्छ भन्ने चाहिँ अहिले चलन चल्तीको रहेछ होइन,
1 किलोको 600, 1 केजी बराबर तपाईँहरूले अनुमान गर्दा त्यो थियो?
लगभग थियो होला, कुनैमा अलिकति घटी बढी होला। त्यस पछाडि हामीले धाइजनबाट चाहिँ पर्साईकोबाट लिएर आयौँ अलिकति केही, र केही गडेउला चाहिँ दमकबाट ल्याएपछि अहिले चाहिँ हामीसँग त्यो गडेउला पर्याप्त मात्रामा उत्पादन छ।
ए हजुर।
र गडेउला लगभग लगभग तपाईँ 120 दिन जति भयो भने राम्रो गरी स्याहार सुसार गऱ्यो भने ठ्याक्कै त्यसको सङ्ख्या चाहिँ डबल हुन्छ।
गडेउलामा पनि प्रजाति हुन्छ दाजु?
गडेउलामा धेरैवटा प्रजाति हुन्छ। अब यो गडेउला चाहिँ कस्तो खालको भने यो आइसेना फटिना अस्ट्रेलियन जातको गडेउला हो यो।
ए हजुर।
यसले चाहिँ तपाईँको गोबर मात्रै खान्छ र 90% गोबर खान्छ र तपाईँको 10% अरू चिज खान्छ र सबभन्दा बढी यसले मन पराउने गोबर हो।
ए हजुर।
र यसले तपाईँको आफूभन्दा 24 घन्टामा आफ्नो साइज जति छ, जति उसको वजन छ, त्योभन्दा चाहिँ यसले 10 गुणा बढी चाहिँ खाएर खान्छ यसले।
ए भनेको यसलाई चारो अथवा गोबर चाहिँ धेरै नै दिनुपर्दो रहेछ।
यसलाई सबभन्दा धेरै चाहिँ राम्रो गोबर र अन्य पतपतिगर पनि यसलाई चाहिँ दिन सकिन्छ।
हजुर
यसले नखाने भनेको चाहिँ तपाईँ खोर्सानी खाएन, प्याज लसुनका टोरो मन पराउँदैन यसले, र मासुजन्य पदार्थहरू चाहिँ यसले मन पराउँदैन र अमिलोपना।
हजुर। मन पराउँदैन। ए अब हामी तपाईँले त्यो सुरुमा त्यो गडेउलालाई कसरी त्यहाँ राख्नुहुन्छ, कसरी मलमा प्रयोग गर्नुहुन्छ भनेर।
अब यसको लागि चाहिँ हामीले तपाईँको गोबर ल्यायौँ पहिले, फ्रेस गोबर ल्यायौँ।
हजुर।
गोबर ल्याइसके पछाडि फ्रेस गोबर
जस्तो यहाँ छ अहिले त्यो फ्रेस गोबरमा बनाउँदै गरेको छ, हेरौँ न त्यो सँगसँगै हेरौँ।
यो छ हालेको छ।
अनि त्यो गोबर व्यवस्थापन तपाईँले अरूबाट ल्याउनुहुन्छ कि आफ्नै छ?
हामीले गोबर अरूबाटै लिएर आएको छौँ,
अहिले यो गोबर किन्नुपर्छ कि कस्तो छ दाजु?
हामीले किन्छौँ गोबर त। यो
गोबर कसरी ट्र्याक्टरले कि कसो छ?
ट्र्याक्टरले तपाईँको यहीँसम्म झारिदिएको प्रति ट्र्याक्टर 5500 रुपियाँ चाहिँ लिन्छ।
5500 रुपियाँ एक ट्र्याक्टर मलको पर्छ।
हजुर,
तपाईँले मल कहाँ कहाँबाट चाहिँ यहाँ झार्नु हुँदैछ अहिलेसम्म?
हामीले यहाँ लक्ष्मीपुरमा एकजना गाई पालक कृषक हुनुहुन्छ, उहाँसँग चाहिँ वार्षिक रूपमा हामीले अनुबन्धन गरेका छौँ।
हजुर
उहाँसँग उत्पादन भएको गोबर चाहिँ हामीले ल्याउने गरेका छौँ।
हजुर। सबै गोबर तपाईँहरूले ल्याउनु।
हजुर,
अब हामी सुरुमा तपाईँले त्यो जुन भन्नुभयो गडेउला ल्याएर,
अब सुरुमा तपाईँको ब्याड व्यवस्थापन गर्ने, ब्याड चाहिँ तपाईँको वैज्ञानिक अहिलेसम्म हेरेअनुसार चाहिँ मैले साह्रै धेरै अध्ययन गरेँ।
ओ
अध्ययन गर्ने क्रममा संसारकै एकजना विज्ञ तपाईँको भारतमा हुनुहुन्छ, समथिङ डाक्टर के यादव भन्ने, उहाँले चाहिँ गौडेला सम्बन्धी PhD गर्नुभएको छ।
हजुर। ए हजुर
उहाँसँग म एकदम नजिक सम्बन्ध रहेर उहाँसँग धेरैवटा कुरा सोधेँ। सोधे पछाडि तपाईँको अहिलेको वैज्ञानिक स्ट्यान्डर्ड ब्याड भनेको चाहिँ 30 फिट लम्बाइ, 2.5 फिट चौडाइ र गोबरको हाइट तपाईँको चाहिँ 2.5 फिटसम्म चाहिँ त्यसलाई मानिन्छ।
हजुर। चौडाइ।
र एउटा ब्याडमा त्यति हाउसमा चाहिँ लगभग लगभग 30 केजी जति गडेउला लाग्छ।
एउटा ब्याडमा 30 केजी गडेउला हालिरहँदाखेरि त्यसमा कति मन अथवा कति कुइन्टल गोबर राख्नुपर्छ?
लगभग एउटा एक ट्र्याक्टरमा तपाईँको लगभग 4500 केजी गोबर हुन्छ।
हुन्छ
त्यसले तपाईँको 3टा ब्याड जति पुग्छ,
भनेको सरदर एउटा ब्याडमा 1500 केजी गोबर लाग्छ।
1500 केजी लाग्छ,
1500 केजीमा 30 किलो गडेउला, कसो 30 किलो गडेउला।
30 केजी गडेउला। हजुर,
गडेउला सबैभन्दा राम्रो, अघि तपाईँले पनि भन्नुभयो, सबैभन्दा राम्रो र उत्तम मल निकाल्ने गडेउला चाहिँ कुन रहेछ?
त्यही अस्ट्रेलियन जातको गडेउला।
त्यो तपाईँसँग छ।
हजुर, त्यो हामीसँग छ।
अहिले त्यो जातको गडेउला तपाईँसँग हाराहारी कति छ होला?
हामीसँग अहिले लगभग लगभग तपाईँको केजीको हिसाबमा कुरा गर्ने भन्दा लगभग 1200-1500 केजी नै होला हामीसँग होइन।
ए हजुर,
अब यो चाहिँ के गरिन्छ, यो चाहिँ सुरुवातमा के गर्ने भनेदेखि यो त लगभग तपाईँको 4-5 दिन मात्रै हुँदैछ यो होइन।
यो सुरुवाती भन्नु कति दिन भयो दाजु यो राख्नुभएको? 4-5 दिन।
अब यसलाई साइज यही साइज हो यसको,
यो गडेउलाको साइजै यत्रो हुन्छ कि? ए पछि तपाईँको यो मल निकाल्ने बेलामा यो गडेउलाको साइज बढ्छ?
बढ्दैन, यही साइज हो।
बढ्दैन। खासमा अब हामीलाई यो ठ्याक्कै सुरुवाती छेडबाटै सुरु गरौँ। यो
सुरुवात गर्न त ब्याड व्यवस्थापन गर्ने कुरा भइगयो होइन।
भइहाल्यो हो
त्यस पछाडि गोबर ल्याउने, गोबर ल्याएर तपाईँको गोबर चाहिँ चिस्याउनु पर्यो। कमसेकम 1-1.5 महिना जति त्यो गोबरलाई चिस्याउन लाग्छ।
भनेको तातो गोबर हुँदैन
गोबरमा भएको जुन मिथेन ग्यास छ त्यो ग्यास पूर्ण रूपमा चाहिँ निर्मलीकरण हुनु पर्यो, ग्यास हुनु भएन।
हो। यदि त्यो काहीँ ग्यास रह्यो भने के हुन्छ?
त्यो गडेउला तपाईँको चाहिँ मर्ने सम्भावना बढी हुन्छ र गडेउलालाई राम्रो गरी खान सक्दैन त्यो मिथेन ग्यासको कारणले गर्दा।
त्यो 1-1.5 महिना पछि मात्रै गोबरलाई युज गर्नु पर्यो त्यसो।
फ्रेस गोबर ल्याउने, 1-1.5 महिनासम्म राख्ने, त्यसलाई चाहिँ पानी हाल्ने, पल्टाउने, त्यसमा भएको मिथेन ग्यास पूर्ण रूपमा हटाउने, त्यसपछि ब्याडमा लाउने, ब्याडमा लगाइसके पछाडि अनि गोबर त्यसमाथिबाट गडेउला लाउने।
हजुर हजुर।
गडेउलालाई तपाईँको चाहिँ उज्यालो यसले मन पराउँदैन, उज्यालो मन नपराइसकेपछि यसलाई माथिबाट कतिले चाहिँ परालले छोप्नुहुन्छ होइन। सबभन्दा बेटर चाहिँ परालभन्दा पनि परालले छोप्दाखेरि अलिक बढी मुसा लाग्ने भएकोले हामीले चाहिँ यसलाई चाहिँ बोराले चाहिँ छोप्ने गरेका छ, चिसो पनि भयो।
ए चिसो पनि भयो।
र यो तपाईँको त अधिकतम यसकोले टेम्परेचर चाहिँ 23 डिग्रीभन्दा तल चाहिँ यो चाहिँ गडेउलाले तापक्रम मन पराउँदैन।
ए अँ, अनि त्योभन्दा माथिकै अथवा त्यसलाई मेन्टेन गर्न सबैभन्दा उत्तम तापक्रम चाहिँ कति हो?
त्यो 23 देखि तपाईँको 35 डिग्रीसम्म।
35 डिग्रीसम्म। यो यसरी सुरुवाती चरणमा गोबर ल्याएर अब विभिन्न ठाउँबाट गोबर ल्याउँदा त गोबर एकै नासको त नआउला, गोबरमा कहिलेकाहीँ त्यस्तो सङ्क्रमित केही चिजहरू आउँदैन?
त्यस्तो त आएको छैन। हामीले चाहिँ एउटै गाईपालक कृषकसँग नियमित रूपमा लिइरहेछौँ, उहाँसँग हाम्रो सम्झौता नै छ, हामीलाई फ्रेस र गोबर राम्रो केही पनि मिसावट नभएको दिनु भनेर कुरा भएको छ।
हजुर।
त्यही अनुसार हामीले उहाँसँग गोबर उठाइरहेको छौँ।
सुरुमै अब अझै हामी एउटा कुरा के गरौँ भने तपाईँले यहाँ ल्याएर यसरी एक वर्षसम्ममा यसरी 30,000 जति गडेउला उत्पादन गरिराख्नु भएको छ। यति गरिरहँदाखेरि तपाईँको यो सुरुवाती छेडदेखि अन्तिमसम्म गर्दा गडेउला मर्ने ओर्ने भएको छ कि छैन?
अब कहिलेकाहीँ चाहिँ तपाईँको यसमा मर्ने भनेको कमिला लाग्दा कुरा हो, कमिला लाग्छ होइन।
हो हजुर,
अरू बेलामा चाहिँ अब यो ग्यास गोबर चाहिँ तपाईँको राम्रो गरी व्यवस्थापन गर्न सकिएन भने त्यो मिथेन ग्यासको कारणले गर्दाखेरि गोबर मर्ने हुन्छ। त्यो अहिलेसम्म हामी कहाँ त्यो गडेउला मर्ने चाहिँ भएको छैन।
भएको छैन। सुरुवातमा तपाईँले गडेउला गोबरमा मिसाइरहँदाखेरि त्यसको प्रक्रिया के हो?
जस्तै
जस्तै अब बाहिरबाट मल ल्याउनुहुन्छ, 1-1.5 महिना त्यसलाई चिस्याउनुहुन्छ, त्यस पछाडि यहाँ के प्रविधिले चाहिँ गडेउला र मल मिसाइन्छ?
यस्तो त्यसमा तपाईँको हामीसँग पहिले अलरेडी ब्याडहरू हुन्छन्, त्यो ब्याडमा भएका गडेउला चाहिँ त्यो नयाँ ब्याडमा व्यवस्थापन गर्दाखेरि पहिले गोबर लाउने, गोबर लगाइसकेपछि माथिबाट गडेउला छोडिदिने र मिसाउनु पर्दैन।
हुन्छ। हजुर हजुर। ए भनेको त्यसलाई मिसाउनु पर्दैन, माथि छोडिदिने।
उसले अनि तपाईँको खाँदै जान्छ, खाँदै गए पछाडि 1-1.5 महिना भएपछि माथिल्लो लेयर यसले खाइसकेको हुन्छ।
ए हजुर। ए हजुर
अनि माथिल्लो लेयर खाइसके पछाडि त्यो माथिल्लो पट्टिको झिक्ने हो होइन।
हजुर।
जस्तै अब यो यहाँ अरे तपाईँको यो खाइसकेको छ यो होइन,
यो अलिक पुरानो हो? यो कति समय भयो यतापट्टिको अहिले?
यो लगभग 2 महिना जति भयो होला यसको
ए यो अब लगभग माथिको खाइसकेको।
माथिको खाइसकेको छ। अनि
त्यो ठ्याक्कै दाजुहरूसँग बोल्दा बोल्दै यो अब यहाँबाट यसले यति काम गरो, अब यति काम गरो भनेर कसरी थाहा हुन्छ?
यो चाहिँ यहाँ गोबर हेरेरै थाहा हुन्छ हामीलाई। यसले चाहिँ
जस्तै सुरुवातमा यो अलि हरियै देखियो।
सुरुमा त्यो गोबर जस्तो आउँछ, त्यो कलर हरियो हुन्छ, पहिले खाँदै गएपछि चाहिँ गोबरको चाहिँ कलर चेन्ज हुँदै गर्छ।
हो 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 हो
उसले चाहिँ माथि खाएको छोड्छ, तल ऊ जाँदै गर्छ। अनि 4 इन्ची जति भए पछाडि कालो जुन खाइसकेको गोबर हुन्छ त्यो चाहिँ हामीले निकाल्छौँ।
हो। ए
निकालेर फेरि अनि त्यहीँ छोडिदिन्छौँ, गडेउला त्यहीँ छोड्छौँ र उसले खाँदै जान्छ, हामीले निकाल्दै जान्छौँ।
अब यहीँ जोडिरहँदाखेरि तपाईँले जस्तो यो ताजा मल हालेर गडेउला छोडिसकेपछि कति महिनामा माथिको एक लेयर निकाल्न मिल्छ?
ल एक महिना जतिमा निक्लिहाल्छ यो,
त्यो मल तपाईँहरूले त ल्याब चेक पनि गर्नुभयो होला, कतिको शुद्धता, कतिको ठ्याक्कै बारीमा लाउँदाखेरि कुन कुन बालीलाई चाहिँ धेरै उपयुक्त भन्ने हुन्छ कि के हुन्छ यसको?
हामीले गरिसकेको छ ल्याब। यस्तो अब यो हामीले ल्याब चेक गराइसकेका छौँ।
हजुर।
ल्याब चेक गराइसके पछाडि उहाँहरूसँग हामीले कुरा गर्दाखेरि तपाईँहरूले चाहिँ मल एकदम राम्रो छ, स्तरीय छ, मापदण्ड अनुसारको चाहिँ पाइएको छ र तपाईँहरूले बिक्री वितरण गर्न मजाले सक्नुहुन्छ भनेर भन्नुभएको छ। त्यो अनुसार हामीले गरे। र यो बालीको लागि चाहिँ यो बालीलाई उत्तम, यो बालीलाई चाहिँ नहुने भन्ने छैन।
ए ए
यो कृषिमा हरेक बाली, बोट बिरुवा सब्जीहरू भयो होइन, अब चाहिँ अन्न बालीहरू भयो, र यो चाहिँ तपाईँको चाहिँ यो छोटो अवधिमा फल्ने चाहिँ सब्जीहरू भयो, अनि अर्को तपाईँका फलफुलहरू भयो, यसलाई चाहिँ तपाईँको सबैभन्दा उत्तम मल भनेकै तपाईँको चाहिँ गडेउले मल, यसलाई बर्मी कम्पोस्ट पनि भन्छ अङ्ग्रेजीमा, त्यो नै मानिन्छ यसलाई।
हो, गण्यौले भनिन्छ
यसलाई चाहिँ तपाईँको चाहिँ समग्रमा अलिकति भन्दाखेरि चाहिँ यसलाई ब्ल्याक गोल्ड पनि भन्न थालिएको छ आजकल चाहिँ। हजुर हजुर,
आजकल, धेरैतिर त्यो पनि सुनिँदैछ। खासमा आज तपाईँसँग जोडिनु चाहिँ विशेष गरी हाम्रो पूर्वी भेगकै कुरा गरौँ, पश्चिमतिर नजाउँ। धेरैजना मान्छेलाई चाहिँ गण्यौले मल अरे मात्रै थाहा छ, त्यसको विशेषता थाहा छैन,
तपाईँले सही कुरा उठाउनुभयो होइन। म जतिको मान्छेलाई पनि आजभन्दा 1-1.5 वर्ष अगाडि यो मलको बारेमा थाहा थिएन होइन।
थाहा थिएन। हो
मैले पनि खोजी गरेँ बजारमा कहीँ एक दुईवटा पोकाहरू देखेँ गडेउला मल भनेर होइन।
हो
त्यस पछाडि मैले आफै अध्ययन गर्ने सुरु गरेँ।
हो
सुरु गरिसके पछाडि यो त वास्तवमै एकदम उत्तम चिज रहेछ, किसानको लागि भयो, अर्को तपाईँको चाहिँ बालीको लागि भयो।
हो, भयो,
र यदि यो मल चाहिँ जम्मैले उत्पादन गर्न सकियो र एकदम धेरै धेरै क्वान्टिटीमा उत्पादन गरियो भने जुन हाम्रो रासायनिक मल आयात छ त्यसलाई पनि, त्यो आयातलाई पनि केही हदसम्म चाहिँ रोक्न सकिन्छ र तपाईँको देश विकासको लागि टेवा दिन सकिन्छ भन्ने हिसाबमा पनि हामी लाग्यौँ।
हो हो, सकिन्छ।
र अब यसमा कस्तो छ भने किसानहरूलाई चाहिँ यो मल लगाउँदा चाहिँ उत्पादन घट्छ कि भन्ने छ होइन, कुनै हालतमा घट्दैन, त्रास छ त्यो चाहिँ।
कति प्रायको त्यो हो, त्यो अलिक त्रासले पनि मल
अब त्यो चाहिँ शिक्षाको कमी हो न, अझै पनि तपाईँको राज्य यसप्रति मौन छ।
हो मौन छ,
राज्य अरबौँ रुपियाँको मल आयात गर्न चाहन्छ होइन, त्यो मल आयात गरेर किसानलाई दिँदै गर्दाखेरि हाम्रो उर्वरा भूमि चाहिँ प्रत्येक वर्ष चाहिँ त्यो उर्वरा शक्ति छाँडो हुँदै गएको छ र प्रत्येक वर्ष मलको चाहिँ जति पहिलो वर्ष लगाइन्थ्यो दोस्रो वर्ष मलको खपत पनि बढिरहेछ।
चाहन्छ, हुन्छ, हो, बढिरहेको छ।
र हामीले तपाईँको कृषकहरूलाई यो सम्बन्धी चाहिँ ट्रेनिङ दियौँ र ट्रेनिङ दिएर यो मल चाहिँ तपाईँहरू आफै उत्पादन गर्नुहोस् र आफ्नो लागि आफै युज गर्नुहोस् भन्ने भने एक स्वास्थ्य खालको अन्न बाली र सागसब्जी उत्पादन पनि हुन्छ, त्यहाँ स्वास्थ्य कर खा पनि भयो, विषादी रहित पनि खाइयो, रासायनिक मल पनि लगाइएन, त्यो एउटा पाटो भयो।
हजुर, भयो भयो, हो
अर्को पाटो तपाईँको चाहिँ जुन अहिले आयात छ मल अत्यधिक धेरै, त्यसलाई पनि केही हदसम्म रोक्न सकिन्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ।
हो,
र यसलाई चाहिँ तपाईँको हामी एक्लैले, हाम्रो एक्लै प्रयासले चाहिँ हुँदैन।
हुँदैन,
यसमा तपाईँको तमाम स्टेक होल्डरहरू जस्तै राज्य भयो, स्थानीय तह, सङ्घीय सरकार, चाहिँ प्रदेश सरकार होइन, र यो समाजमा भएका चाहिँ अग्रज व्यक्तित्वहरू, मिडियाकर्मीहरूले पनि यो चिजलाई चाहिँ राम्रो तरिकाले किसानहरूको लाई बुझ्ने गरी बुझाउन सकियो भने साँच्चै यो चाहिँ अत्यधिक राम्रो चिज हो।
हो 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 हो, एकदम हो,
यो हामीले बुझाउनु जरुरी छ, आवश्यकता छ, अहिले देशको मागै हो। अहिले हेर्नुहोस् तपाईँहरू अलिकति अब सञ्चारकर्मी भारततिर जानुहोस्, यो मलको बारेमा यति ठुलो ठुलो फर्महरू छ म चाहिँ भारतमा तपाईँको वार्षिक चाहिँ लाखौँ टन उत्पादन हुनेहरू छ।
छ, हो हो। पहिला पहिला चाहिँ नर्मल हिसाबले हामीलाई युरिया कम्पेसल आउनुभन्दा पहिला निकै नै हाम्रो बारीमै गणेउला भेटिन्थे। अहिले हाम्रो बारीमा लगभग तिनै मलका कारणले होला गणेउला भेटिँदैन।
हो, विषादी र रासायनिक मलको कारणले गर्दाखेरि गडेला मात्रै होइन, माटोमा भएका सूक्ष्म जीवहरू हुन्छन्, जस्तै हामीले आँखाले देख्न सक्दैनौँ, ती जीवहरू पनि त्यो रासायनिक मल र विषादीले गर्दा सबै मरिसकेका छन्।
हो, एकदम एकदम देख्न सक्दैनौँ।
र अब यही क्रममा रहिरह्यो र हामीले त्यो माटोलाई सुधार गर्न सकेनौँ, माटोलाई बचाउन सकेनौँ भने अब केही वर्ष पछाडि एक उत्पादन घट्दै जान्छ र त्यो रासायनिक मल र विषादी प्रयोग गरेको जुन हामी अन्न बाली साग सब्जी हरेक चिज खान्छौँ त्यसले चाहिँ नराम्रो तरिकाले हाम्रो स्वास्थ्यमा पनि असर गर्ने र बिस्तारै बिस्तारै क्यान्सरतिर अहिले जाने सम्भावना चाहिँ धेरै देखिरहेको छ।
हजुर, घट्दै जान्छ। हो, देखि पनि राखिया छ।
अहिले अब यस्तै ऊ गर्ने हो भने म तपाईँको नेपाल, भारत लगायतका ठुला खालका अस्पतालमा धेरै गएको छु।
हो,
लगभग भारतका क्यान्सर अस्पतालमा टोटल बिरामीको झन्डै झन्डै 20-25% नेपाली बिरामीहरू भेटिन्छन्।
भेटिन्छन्,
कारण त्यही हो, हेर्नुहोस् हामीले खानेकुरा राम्रो खाइरहेको छैनौँ, विषादी खाइरहेको छौँ, रासायनिक मलको उत्पादन खाइरहेको छौँ।
छैनौँ। हो,
र यो कुरा बुझाउन चाहिँ हामीले कहाँबाट सुरुवात गर्नुपर्छ भने हामीले तपाईँको लगभग लगभग स्कुलमा जानुपर्छ। अब स्कुलका केटाकेटीहरूलाई बुझाउनु पर्यो, उहाँहरूले छिटो बुझ्नुहुन्छ, उहाँहरूको हात हातमा तपाईँको चाहिँ मोबाइल छ, सञ्चार उहाँहरूसँग छिटो पुग्नुहुन्छ।
एकदमै एकदमै एकदमै। हो, मोबाइल छ।
अनि उहाँहरूलाई चाहिँ तपाईँको घरमा गएर बुवा आमालाई भन्नु भने यो चिज यस्तो रहेछ, अब हामी पनि उत्पादन गरौँ, हाम्रो लागि हामी आफै बनाऔँ भनेर यदि सुरु गरियो भने तमाम किसानले वर्षमा तपाईँको चाहिँ 4-5 क्विन्टलै मात्रै पनि उत्पादन गर्नुभयो भने धेरै राम्रो हुन्छ र रासायनिक मल तपाईँको केही न केही भए पनि आयात रोकिन्छ भन्ने चाहिँ मेरो बुझाइ र हाम्रो बुझाइ चाहिँ त्यो हो।
हो हो, एकदम एकदम। अब हामी फेरि यसको प्रविधिकै बारेमा जोडिन्छौँ। जस्तो सुरुवाती क्षणमा गोबर ल्याएर 1.5 महिना पछाडि राखेर हामी गडेउला छोड्छौँ भन्नुभयो, हरेक 1500 किलो बराबर 25-30 किलो गडेउला छोड्छौँ भन्नुभयो।
30 केजी गडेउला
त्यो गडेउला ठ्याक्कै छोडेको कति दिन पछाडि चाहिँ तपाईँले एक लेयर मल निकाल्न मिल्छ र त्यो योग्य हुन्छ?
लगभग 25 देखि 30 दिनमा तयार हुन्छ होइन।
30 दिनमा तपाईँले त्यो
गर्मीमा समयमा चाहिँ चाँडो हुन्छ, जाडोमा चाहिँ अलिक कम हुन्छ।
हो चाँडो हुन्छ। त्यो चाहिँ कसरी टेम्परेचरको कुराले?
टेम्परेचरको कारणले हो त्यो चाहिँ होइन।
ए
गर्मीमा तपाईँको अलिक बढी खाने, बढी यो चाहिँ चल्ने हुने, अनि जाडोमा चाहिँ तपाईँको चाहिँ कम हुने र जाडोमा चाहिँ यसले अन्डा उत्पादन गरेर आफ्नो सङ्ख्या चाहिँ बढाउने काम गर्छ। फेरि
अब हामी त्यही पनि एउटा कुरा गरौँ, जस्तो जाडोमा अन्डा अलिक बेसी उत्पादन गर्छ र गर्मीमा अलिक कम भन्नुभयो। यसले ठ्याक्कै एउटा गडेउलाले एक सिजन नभनौँ, मोटामोटी तपाईँले एक वर्षको हाराहारी यसलाई भोगिसक्नुभयो। एउटा गडेउलाले कति उत्पादन गर्दो रहेछ आफ्नो सङ्ख्या?
एउटा गरौँडाले तपाईँको एक वर्षमा अब जस्तै एकचोटिमा यसले 4-5वटा अन्डा दिन्छ।
हजुर।
एउटा अन्डामा तपाईँको 3-4वटा गडेउला हुन्छ अन्डाभित्र होइन।
ए अँ हजुर,
त्यो हिसाबमा गर्ने हो भने त राम्रो गरी यसलाई व्यवस्थापन गरियो भने प्रत्येक तपाईँको चाहिँ लगभग 4 महिनामा ठ्याक्कै गडेउलाको सङ्ख्या डबल हुन्छ,
10 थियो भने 20 हुन्छ।
20 हुन्छ।
त्यो अघि तपाईँले भनेको जातले चाहिँ अलि बेसी दिने हो कि एउटै रेसियो आउँछ सबै गडेउलाको?
एउटै एसएससी हो यो। मेन यो गडेउला चाहिँ जुन आइसिना फर्टिना भन्ने अस्ट्रेलियन जातको छ, यो संसारको सबै उत्तम जातको गडेउला हो।
गडेउलाको हो
राम्रो चाहिँ गडेउला छैन भनेर प्रमाणित भएको गडेउला भएकोले सबैतिर सायद संसारभरि नै यही युज गरिन्छ। अर्को एउटा अफ्रिकन भन्ने चाहिँ पाइन्छ एउटा, जो त्यो चाहिँ तपाईँको चाहिँ भियतनामतिर अनि भियतनाम अनि अर्को तपाईँको यो थाइल्यान्डतिर चाहिँ त्यो बढी युज हुन्छ। त्यो चाहिँ अब त्यहाँको हावापानीमा सुइटेबल होला, हाम्रो हावापानीको लागि चाहिँ अस्ट्रेलियन जातकै गडेउला सुइटेबल हो।
हुन्छ होला। यति भनिरहँदा हामीलाई अझै के सोध्न मन लागेको छ, अरू भिडियो हेरिरहने मान्छेलाई के देखाउन सुनाउन मन लागेको छ भने ठ्याक्कै तपाईँहरू कतिजनाको कन्सेप्टमा चाहिँ अब यसो गर्नुपर्छ भनेर यो सुरु गर्नु
यस्तो यो तपाईँको हामीले पहिले पनि यो सही संस्थागत उत्पादन हो होइन।
हो?
हामीले चाहिँ आजभन्दा 15-16 वर्ष अगाडि एउटा धौलागिरी पारिजात भन्ने सहकारी संस्था, बहुउद्देश्य सहकारी संस्था स्थापना गऱ्यौँ।
हजुर हजुर
र अब सहकारी संस्था चाहिँ समग्र संस्थाहरू चाहिँ बचत तथा ऋणको मात्रै कारोबार गर्ने हाम्रो बहुउद्देश्य भएकोले कमसेकम हामीसँग आश्रित चाहिँ सदस्यहरूलाई भयो नै भए पनि कमसेकम यो गडेउले मल दिउँ होइन, र उहाँहरूको तपाईँको स्वास्थ्यमा सुधार गरौँ, उत्पादनमा बाली कृषिको उत्पादनमा सुधार गरौँ र तमाम चाहिँ हाम्रा सदा इच्छुक चाहिँ कृषक सदस्यहरूलाई चाहिँ यो गडेउला मल उत्पादन गराउनलाई पनि सहयोग गरौँ भन्ने हिसाबमा चाहिँ एउटा 4-5 जनाको एउटा हाम्रो टिमले चाहिँ कन्सेप्ट तयार गऱ्यौँ।
हजुर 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 हो हो
त्यो टिमले ल्याएर तपाईँको चाहिँ सञ्चालक समितिमा कुरा राख्यौँ, चाहिँ छलफल गऱ्यौँ।
पेस गऱ्यौँ। हो
त्यसबाट यो चिज चाहिँ वास्तवमै राम्रो रहेछ भन्ने कुरा निर्णय गरौँ। त्यस पछाडि हामीले चाहिँ साधारण सभामा पनि तमाम सेयर सदस्यहरूलाई कुरा उठायौँ, हामी यसो यसो गर्न खोज्दैछौँ, के गरौँ भन्दाखेरि ल तपाईँहरूले गर्न खोजेको साह्रै राम्रो चिज हो, यो स्वास्थ्य कुरा पनि हो, देशको लागि पनि हित हुने कुरा हो, अब गर्नुपर्छ। संस्थाले कमसेकम बचत तथा ऋणको मात्रै कारोबार गरेर हुँदैन, अब कमसेकम सदस्यलाई र देशको लागि पनि र चाहिँ समाजको लागि केही गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ यो हामीले सुरुवात गरिएको हो।
हुँदैन। सुरुमा सुरु गर्दा त अब एउटा मौखिक कार्यान्वयन अथवा कागजी कार्यान्वयनले मात्रै त पुगेन, व्यवहारिक कार्यान्वयन चाहियो।
पुगेन व्यवहारिक चाहियो। यो गडेउला मल बनाउने कुरामा चाहिँ मैले लगभग लगभग 2-3 महिना जति अध्ययन गरेँ।
ए
धेरै जब यो झापा जिल्लाकै पेरिफेरीमा भएका गडेउला उत्पादन गर्ने, गडेउले मल उत्पादन गर्ने कृषक साथीहरूसँग मैले गएर व्यक्तिगत भेटघाट गरेँ, उहाँसँग सल्लाह गरेँ, सुझाव लिएँ र यहाँभन्दा बाहिर भएका साथीहरूसँग चाहिँ टेलिफोन सम्पर्क गरेर हामी यो गर्न खोज्दैछौँ, गरौँ कि नगरौँ भनेर सुरु गर्दाखेरि यो एकदम राम्रो चिज हो, गर्नुहोस्, यसमा त्यत्रो धेरै समस्या पनि छैन, सजिलै गर्न सकिन्छ भन्ने हिसाबमा सुरु गरियो।
छैन।
र अहिलेसम्म हाम्रो टिममा चाहिँ यो चाहिँ गरिएको गलत गरिएछ होइन, र तपाईँको चाहिँ अब गर्नु हुँदैन भन्ने कुरा चाहिँ अहिलेसम्म मतभेद चाहिँ छैन पनि र यसलाई निरन्तरता लिएर जाने र यो अब यो वार्षिक रूपमा यसलाई चाहिँ अझै उत्पादन बढाउँदै लिएर कमसेकम मासिक रूपमा चाहिँ 1 लाख केजीसम्म उत्पादन गर्नुपर्छ भन्ने हाम्रो टिमले चाहिँ निर्णय गरेको छ।
हजुर हजुर।
त्यसको लागि हामी निरन्तर अगाडि बढिरहेछौँ।
जस्तै अब तपाईँले सुरुमा गडेउला मलमा मिसाइरहँदाखेरि एक महिनादेखि मल माथिको लेयर तयार हुन्छ भनिरहँदा एउटा ब्याडमा राखेको मल ठ्याक्कै त्यसलाई अब पुरै निकाल्नुपर्छ भन्दा कति समय लाग्छ?
लगभग कति 120 दिन, 4 महिना, 4 महिनामा कम्प्लिटली तयार हुन्छ
120 दिनमा तपाईँको ब्याडमा 2.5 देखि 3 फिट राखेको मल सबै निकाल्न मिल्छ।
मल, सबै निकाल्न मिल्छ।
अन्तिमको लेयरमा गडेउला कसरी छानिन्छ?
यस्तो हुन्छ, यो तपाईँको माथिबाट मल निकाल्दै जाइन्छ, यसले उज्यालो मन पराउँदैन, उज्यालो देखिने बित्तिकै अझै तल जान्छ।
जाइन्छ, पराउँदैन, जान्छ
तल गइसकेपछि तल्लोको लेयरमा मात्रै तपाईँ 2-2.5 इन्चीको एउटा रहेको हुन्छ, त्यसमा मात्रै गडेला रहेको हुन्छ, त्यो चाहिँ अनि अर्को ब्याडमा सिफ्ट गरिन्छ।
भनेको मलै सहित सिफ्ट गरिन्छ।
मल थोरै थोरै मल हुन्छ, मल सधैँ सिफ्ट गरिन्छ अर्कोमा।
यो सुरुको तपाईँको पछाडिको सुरुको ब्याड हेरियो, त्यस पछाडि 1-1.5 महिना भन्नुभयो अगाडिको, योभन्दा पुरानो पनि हुँदै गएको छ यहाँ, हेरौँ न त्यसलाई पनि हेरौँ।
पुरानो छ नि,
अनि गडेउला कति तलसम्म पुग्दो रहेछ त्यो पनि अलिकति हेरौँ। खासमा धेरै मान्छेलाई चाहिँ के भने मल उत्पादन गर्ने विधि अनि प्रयोग गर्ने विधि पनि थाहा छैन। जस्तो यो मल तपाईँहरूले उत्पादन गरिरहँदा किसानहरूलाई के सल्लाह दिनुहुन्छ, कसरी यसलाई युज गर्ने अथवा अरू जस्तै हो कि?
जस्तो यो हेर्नु न, यो खाइसकेको छ होइन, अहिले अब यो चिसोको कारणले गर्दाखेरि छ, अब यो लगभग एक लेयर भइसकेको छ।
हो, हजुर,
अब यो अलिअलि अब यसरी यसरी राख्ने बित्तिकै तपाईँले यहाँ हेर्दा हेर्दै यो गडेलाहरू भित्र छिरिसक्छन्, उज्यालो यसले देख्न मान्दैन,
भइसकेको छ। ए भनेपछि माथिको मल एकचोटि चलाइयो भने भित्र छिर्छन् भनेको निकाल्ने बेलामा एकचोटि मल सर्र चलाइदिनु पर्यो।
अझ गडेला भित्र जान्छन्। एकचोटि जम्मा चलाइन्छ, चलाइसकेपछि सबै गडेला भिनी जान्छन्, अनि यसको तपाईँको मल माथि निकाल्छ, गडेला त्यहीँ छोडिन्छ।
हो, यो व्यवस्थापन गर्न तपाईँहरू कतिजना खट्नु भएको छ?
यसमा हामी लगभग लगभग 4जना छौँ। 4जना चाहिँ टोटल फर्मको लागि, जस्तै हामीसँग तपाईँको चाहिँ 1000 पोल जति ड्रागन छ, लगभग ड्रागन आफ्नै हो, संस्थागतै हो यो।
4जना। हो, ड्राइगन पनि आफै लाउनु भयो।
अनि लगभग 300 जति चाहिँ तपाईँको त्यो एप्पल बयर लगाएको छौँ,
ए त्यो यहीँ छ भनेको भर्खर सुरु गर्नुभयो।
यहीँ छ त्यो पनि भर्खर सुरु, लगभग चाहिँ 3-4 महिना जति हुँदैछ यसले सुरु गरेको हामीले चाहिँ।
ए अब मलमै जोड्यौँ, त्यसलाई पनि हामी जोडौँला कुनै न कुनै बेला। यो 120 दिनमा मल निकालिरहँदा एउटा ब्याडबाट खर्च कति आउँछ?
यो तपाईँको खर्च त्यस्तो ठुलो आउँदैन हेर्नुहोस्। हामीले तपाईँको अब यस्तो त्यो ब्याटको हिसाबमा हामीले ठ्याक्कै निकालेको छैन।
मलदेखि गडेउलादेखि लिएर श्रमदेखि लिएर सबै कुरा गर्दा। हजुर,
यसको तपाईँको हामीले अहिले प्रति केजी चाहिँ 30 रुपियाँ केजी होलसेल मूल्यमा बेचिरहेछौँ यहाँबाट होइन।
यहाँबाट। हजुर,
बजार मूल्य चाहिँ अब ठाउँ हेरी हेरी हुँदो रहेछ होइन।
हो, एकदम।
त्यसले गर्दाखेरि यसको टोटल प्रोडक्ट कस्ट झन्डै झन्डै हामीलाई तपाईँको चाहिँ सुरुदेखि अन्त्यसम्म प्याकेजिङ र बजार पुर्याउनसम्मलाई झन्डै झन्डै तपाईँको 17-18 रुपियाँ प्रति केजी उत्पादन लाग्छ, यो
हजुर, भनेको 1 किलो मलमा 12 रुपियाँ फाइदा आउँछ भन्न मिल्यो?
लगभग आउँछ।
12 रुपियाँ। तपाईँले अहिले ठ्याक्कै मासिक कति उत्पादन गर्दै हुनुहुन्छ?
मासिक हाम्रो अहिले लगभग तपाईँको 4000देखि 5000 केजी उत्पादन छ
कति अबका दिनमा कति उत्पादन गर्ने लक्ष्य छ?
हाम्रो। अबको 2-3 महिना पछाडि मासिक 15देखि 20,000 केजी पुग्छ होइन।
हो हो।
र यो वर्षको आगामी अन्तिमसम्ममा चाहिँ झन्डै ब्याट सङ्ख्या बढाएर प्रति मासिक चाहिँ 1 लाख केजीसम्म उत्पादन गर्ने गरी जानुपर्छ भन्ने छ।
अहिले सरदर तपाईँले त्यो तत्कालको बेचिरहँदाखेरि कतिको माग कतिको बढ्या छ?
हामीले तपाईँको मैले यो पहिले यो बजारमा भएका मलहरूको पनि अध्ययन गरेँ, त्यो मलको गुणस्तर हेरेँ होइन।
हो,
उहाँहरूले मल मैले नराम्रो छ भन्न त हुँदैन, तर आफै पनि गएर तपाईँले पनि गएर त्यो मल हेर्न सक्नुहुन्छ।
हुँदैन। हजुर,
हामीले दिने मल र अरू बजारमा भएका मलहरू र हामीले जहाँ जहाँ अहिले मल दिएको छौँ र जुन माग छ त्यो माग हामीले धान्न सकेका छैनौँ,
भनेको जति उत्पादन गरे पनि अहिलेसम्म राख्नु परेको छैन, पुर्याउन सकिएको छैन।
अझ पुर्याउनै सकेका छैन। अहिले पनि हामीसँग लगभग 4-5 हजार केजी अलरेडी अर्डर छ।
हजुर,
अब त्यो तत्काल दिन सकिने अवस्था रहेको छैन हामीसँग, गइहाल्छ।
निस्किने बित्तिकै फोन गरेपछि आउनु।
अहिले अलरेडी अर्डरै छ हामीसँग। अहिले
यो गडेउला मल ठ्याक्कै उत्पादन गर्न कुनै पनि कुरा चाहिँ सामान्य कुरा गर्दा पनि केही चुनौती हुन्छन्, केही सहज हुन्छन्। तपाईँहरूको चुनौती चाहिँ के हो यसमा?
चुनौती त त्यस्तो साह्रो छैन यसमा होइन।
हजुर
यसमा तपाईँको जम्मा जम्मी यसको चिस्यान राख्ने हो।
हजुर
कमसेकम चिस्यान पनि एकदमै धेरै पानी नै हाल्नुपर्छ भने कमसेकम गडेउला यो मल चाहिँ यसरी उठाएर तपाईँको यसो गर्दाखेरि यो पानी आउनु पर्यो क्या।
हजुर हजुर,
यति भयो यसको चिस्यान पुग्यो,
ए, यो यसको मतलब यो चिसै रहेछ भन्ने कुरा।
यो चिसो छ भन्ने हो। यदि यसरी मुठी पारेर यदि पानी आएन भने यो चाहिँ चिस्यान कम छ। र
कति कति दिनमा चाहिँ तपाईँहरूले यसरी चेक गर्दाखेरि सुक्दो रहेछ भन्ने अनुमान
अब यो गर्मीको बेलामा त लगभग दिनमा एकचोटि पानी हाल्छौँ, जाडोमा त 3-4 दिनमा एकचोटि हाले पुग्छ।
हाल्ने?
यसलाई
गडेउला आफूले मल उठाएर दिँदाखेरि गडेउला मलसँग पनि जान्छ?
जाँदैन त्यो, हाम्रो छान्छौँ त्यसलाई, छाने पछाडि जाँदैन त्यो, छैन त्यो।
हजुर, अहिलेसम्म त्यो छैन।
एक दुई पिस हो त्यो, सामान्य कुरा, सानसानाहरू जाने, नभए जाँदैन त्यसरी।
यो मल तपाईँकोबाट ठ्याक्कै लाँदाखेरि कति दिनमा एक्सपायर भन्ने हुन्छ कि हुँदैन?
यसको सामान्यतया 6 महिनाभित्रमा चाहिँ उपभोग गरिसक्नुपर्छ भन्ने मान्यता, अन्तर्राष्ट्रिय मान्यता छ।
हो हो,
त्यही अनुसार हामीले पनि त्यो प्याकिङ मेटेरियलमा यो चाहिँ 6 महिनासम्म उत्पादन चाहिँ प्रयोग गरिसक्नुहोस् भनेर चाहिँ लेखेकै छ त्यो।
6 महिनाभित्रमा त्यसलाई प्रयोग गर्यो भने आफ्नो बाली नालीका लागि राम्रो भन्ने
यसको तपाईँको गुणवत्ता, यसको काम गर्ने क्षमता चाहिँ हरास भइसकेको हुँदैन 6 महिनाभित्रमा भन्ने कुरा त्यो चाहिँ
क्षमता हुँदैन। सम्भवतः लगिसकेपछि त्यत्रो दिन त राख्दैन होला मान्छेले।
राख्दैन।
अनि मल ल्याउँदा अनि आफूले गडेउलासँग मिसाउँदा अनि त्यस पछाडि आफूले बजार पुर्याउँदा यो सबै कुरा हिसाब गर्दाखेरि सामूहिक तरिकाले लागिरहनु भएको छ। सामूहिक तरिकाले लागिरहँदाखेरि यो वर्षको क्यालकुलेसन आयो तपाईँहरूको?
यो वर्षको आइसकेको छैन होइन।
हजुर
अब यो अब अन्त्य धेरै त्यत्रो ठुलो कारोबार पनि भएको छैन।
हजुर,
अब अहिलेसम्म हामीले लगभग लगभग कतै 4-5 लाखको मल चाहिँ बेच्यौँ होला सायद।
तपाईँहरू सामूहिक कुरा गर्दै हुनुहुन्छ। अब ठ्याक्कै तपाईँ जत्तिकै एकजना सिङ्गल मान्छे लागेर चाहिँ मल उत्पादन गर्नु पर्यो भने के के कुरा ध्यान दिएर चाहिँ मल उत्पादन गर्न सक्छ?
त्यसको लागि त त्यत्रो ठुलो यसमा चाहिँ
जस्तै लगानीकै कुरा भए, अघि जग्गाका कुरा भए
लगानीको कुरामा त्यत्रो ठुलो पनि लगानी, जग्गा तपाईँको थोरै 1-1.5 कठै जग्गाबाट सुरु गर्न सकिन्छ। लगभग सुरुवातमा त्यत्रो एकैचोटि ठुलो चाहिँ डर लाग्छ, आँट आउँदैन भने केही यो गडेला पालेका कृषक साथीहरूसँग गएर उहाँहरूले बुझ्ने, मसँगै आएर बुझे पनि हुन्छ, मैले धेरै कुरा चाहिँ बुझाउन सक्छु अहिले होइन।
सकिन्छ। हजुर, भयो, हो हो,
र सुरुमा मैले त्यो यदि त्यस्तो गर्न यो पेरिफेरीका कोही त्यस्ता चाहिँ कृषक साथीहरू हुन्छ भने उहाँहरूको म स्थलगत नै गएर उहाँहरूलाई सहयोग गर्न म तयार छु।
सकिन्छ।
र गडेला पनि तपाईँको चाहिँ बिउ गडेला केही उसमा चाहिँ सर्वसुलभ मूल्य उपलब्ध गराउन पनि सक्छु। र सुरुवातमा गर्दाखेरि कमसेकम 2टा 3टा ब्याटबाट सुरु गर्ने, एकैचोटि नगर्ने।
अहिले तपाईँहरूले यति भनिरहँदा हो नगर्ने,
एकैचोटि गर्दा जम्मै ज्ञान नहुन सक्छ र बिस्तारै बिस्तारै गडेउ बढाउने, यता गडेला पनि बढ्दै जान्छ, ब्याट पनि चाहिँ सङ्ख्या पनि थपिँदै जान्छ।
नहुन सक्छ।
त्यसो गर्दा चाहिँ सहज पनि हुन्छ, सरल पनि हुन्छ। र 2-3 महिना 4 महिना हुँदै गएपछि घरका जम्मै परिवारले पनि यो कुरा यस्तो रहेछ भने सिक्दै जान्छ, अझ सहज हुन्छ।
हजुर,
अब यो चाहिँ रुँगेरै बसिरहनु पर्ने, हेरिरहनु पर्ने कुरा चाहिँ यो चाहिँ होइन। यो एकदम सहज, सरल, सहज खालको चाहिँ व्यवसाय।
होइन।
यसलाई चाहिँ अब सकभर तपाईँको व्यवसायीकरण गर्नुपर्छ भन्नेमा चाहिँ तमाम चाहिँ लाग्नुपर्छ भन्ने हाम्रो चाहिँ बुझाइ छ।
जस्तो यति भनिरहँदा तपाईँहरूले अहिले गडेउला उत्पादन गरेर गडेउला पनि बेच्दै हुनुहुन्छ?
हामीले अहिलेसम्म गडेला बेचेको छैन, माग छ। अब हामी आफै ब्याट सङ्ख्या थपेका थपेको, त्यसले गर्दाखेरि तत्काललाई चाहिँ अहिले गडेउला बेच्ने चाहिँ छैन।
आगामी दिनमा गडेउला उत्पादन गरेर बेच्ने लक्ष्य छ कि छैन?
त्यो त छ हाम्रो।
किनकि मैले सोधेको खास कारण चाहिँ तपाईँले पनि टाढा पुगेर गडेउला ल्याउनु पर्यो। जस्तो बिर्तामोड वरिपरि अथवा काँकरभिट्टादेखि दमकसम्मका मान्छेले तपाईँलाई सम्झियो भने गडेउला दिने लक्ष्य कहिलेदेखि पुरा हुन्छ?
हामीले अब 6-8 महिना, 6 देखि 8 महिनादेखि चाहिँ हामी गडेउला दिन सक्छौँ।
सक्छौँ। गडेउलाको अब बजार मूल्य त लगभग एउटै एउटै हुन्छ होला
बजार मूल्य तपाईँको त्यही 600देखि 500-600 रुपियाँ प्रति केजी।
प्रति केजी। अब मलाई ठ्याक्कै भनिदिनुहोस्, यतिखेर तपाईँको यो बियाडमा उपस्थित भएर सबैभन्दा धेरै मल लाने किसान कहाँको हुनुहुन्छ?
एकजना किसान तपाईँको यो लिटिल फ्लावर छेउमा एउटा यो नर्सरीवाला हुनुहुन्छ, उहाँले लानुहुन्छ, उनले मासिक 2000 केजी लानुहुन्छ होइन।
ए हजुर, ए उहाँ अग्रणी किसान पर्नु।
त्यस पछाडि कृषिथोक बजारमा एकजना दिदी नै होला सायद, उहाँ दिदी हुनुहुन्छ, ठ्याक्कै अहिले मैले नाम बिर्सेँ।
हजुर,
उहाँले तपाईँको हप्ताको झन्डै झन्डै 150देखि 200 केजी लानुहुन्छ।
200 किलो मल लगेर 2000 किलो मल लगेर किसानहरूको रिजल्ट कहिलेकाहीँ सोध्दै हुनुहुन्छ? के हुँदैछ हौ मल हालेर कस्तो भयो भन्ने कुराहरू?
यस्तो जस्तै अब नर्सरीमा चाहिँ यो मल बिना नर्सरी नै हुन्न रहेछ, हेर्नु, फल फुलको बिरुवाहरू उत्पादनै हुन्न होइन।
ए अँ अँ अँ
र जसले प्रयोग गर्नुभएको छ उहाँहरूले चाहिँ तपाईँको यसको रिजल्ट एकदमै राम्रो छ। जस्तै रिपिट रिपिट गरेर दोहोऱ्याएर मागिराख्नु भएको छ।
रिपिट गरिरहनु भएको छ।
जस्तै गोल्लापमा एकजना शर्मिला सिग्देल भन्ने कृषक नै हुन् होइन, अब हाम्रो कर्मचारी पनि हुन्।
हजुर
उहाँले चाहिँ पहिले अस्ति कति 1000 केजी लानुभयो।
हजुर,
1000 केजी लगे पछाडि उहाँको उत्पादन एकदम बढेकोले अब यो अरू मल प्रयोग नगर्ने भनेर फेरि चाहिँ 1000 केजी चाहिँ माग्नु भएको छ उहाँले।
नगर्ने।
अन्त पक्कै पनि त्यसको रिजल्ट राम्रो भएको कारणले नि माग्नुभयो होला नि।
किसानलाई सबैभन्दा चुनौती चाहिँ के छ भने बाली लाएपछि विभिन्न मल हाल्दा पनि कहिलेकाहीँ उत्पादन राम्रो हुँदैन, विभिन्न रोगहरू लाग्ने हुन्छ। जस्तो यो गडेउले मल हालिरहँदा अरू मल प्रयोग गर्नुपर्छ कि पर्दैन?
पर्दैन। यो मलमा चाहिँ तपाईँको यति धेरै चाहिँ सूक्ष्म ब्याक्टेरियाहरू हुन्छन् यो मल, तर त्यो माटोलाई चाहिँ तपाईँको यसले चाहिँ उर्वरा शक्ति र पुरानो जुन त्यो रासायनिक मल लगाएर जुन माटो जुन बिग्रेको छ, त्यो अम्लीयपन बढेको छ, त्यसलाई चाहिँ यसले यो माटोले सुधार गर्दै लगेर उत्पादनै बढाउँछ।
हजुर हजुर छ।
जस्तै रेगुलर तपाईँको चाहिँ रासायनिक मल लगाएर उत्पादन गरेको जुन कृषि उत्पादन छ, यदि यो मल तपाईँको चाहिँ हामीले भनेअनुसार यदि प्रयोग गर्ने भने ठ्याक्कै उत्पादन 1.5 देखि 2 गुणासम्म बढ्न सक्छ।
कहिलेकाहीँ अहिले त यो मान्छे अलि सुखी भएर पनि होला बोराकै मल धेरै युज गरिरहेछ, अनि कति प्रायलाई चाहिँ गडेउले मलको विशेषता पनि थाहा छैन। त्यो बोराका बोरा डिएपी युरिया हालेको ठाउँमा एकैचोटि यसले काम गर्छ?
यसलाई तपाईँको अलिकति पहिलो वर्ष चाहिँ अलिक धेरै युज गर्नुपर्छ, अलिकति बढी।
जस्तो सरदर नर्मल बारीमा प्रति कट्ठा बराबर कति लाग्छ यो?
प्रति कट्ठा झन्डै झन्डै हामीले भन्दाखेरि 100 केजी जति भन्छ,
100 केजी लाग्छ। अनि अलिकति एकचोटि प्रयोग गरिसकेको ठाउँमा अर्कोचोटि हाल्नु पर्यो भने चाहिँ
अलिक कम गर्दा सकिन्छ, किनकि माटो तपाईँको यसले सुधार गर्दै लिएर आएको हुन्छ।
हुन्छ?
माटोमा भएका ब्याक्टेरियाहरू पनि चाहिँ जीवित रहन्छन् रासायनिक मल प्रयोग नगरेपछि, र माटो आफै आफै उर्वरा शक्ति बिस्तारै माटो चाहिँ पुरानो उसमा लेभलमा आउने भएकोले यो मल एउटा लेभलमा घटाउँदै लिएर गएर एक ठाउँमा पुर्याइसके पछाडि चाहिँ ठ्याक्कै यति लाए हुन्छ भन्ने गरी पुग्छ।
हो हो,
र अर्को कुरो सागसब्जीको कुरामा चाहिँ कस्तो छ भन्नुहुन्छ भने यो मल लगाएको उत्पादन भएको सागसब्जीको स्वाद र रासायनिक मल लगाएको सागसब्जीको स्वाद नै फरक हुन्छ। त्यो चाहिँ त्यो अर्ग्यानिक पनि स्वाद फरकै हुन्छ एकदम।
अर्ग्यानिक स्वाद आउँछ यसमा। लागतकै कुरा गर्दाखेरि पनि 50 किलो मल किन्न जाँदाखेरि 1000 रुपियाँ पर्छ, तपाईँकोमा आउँदाखेरि 600 मात्रै पर्यो। उत्पादन र अर्ग्यानिकका कुरा गर्दाखेरि यसले राम्रो हुँदै गर्दाखेरि मान्छेलाई थाहा नभएर कि किन प्रयोग गर्नु?
थाहा नभएरै हो यो चाहिँ।
अहिले तपाईँहरूले मार्केटिङ गरिरहँदाखेरि यो के हो खास भनेर सोध्ने सङ्ख्या पनि छ?
अब अहिले चाहिँ यो सामाजिक सञ्जालको कारणले गर्दाखेरि चाहिँ पहिलेभन्दा अलिकति चाहिँ केही मात्रामा थाहा भएको चाहिँ बुझिया छ।
हो
जस्तै तपाईँको यो कृषि फर्महरू जुन लाउनु भएको छ धेरै कृषकहरूले, उहाँहरूले चाहिँ यो मलको बारेमा पूर्ण रूपमा ज्ञान भइसकेको छ।
हजुर,
र कति कति कृषक फर्महरूले चाहिँ आफै पनि उत्पादन गर्न खोजिराख्नु भएको छ र उहाँहरूलाई धेरै चाहिने भएकोले उत्पादन आवश्यकता अनुसार गर्न सक्नु भएको छैन। र
लगभग 4 महिनामा सबै मल निकालिरहँदाखेरि प्याकेजिङको पाटो पनि छ। यो प्याकेजिङ यहीँ गर्नुहुन्छ कि बाहिर हेर्न मिल्छ त्यसलाई?
प्याकेजिङमा छ, ए हामी यही गर्छौँ प्याकेजिङ, मिल्छ त्यो, किन नमिल्ने।
हामी त्यो पनि कुरा गरौँ। लगभग लगभग 4 महिना तपाईँले यहाँबाट लियर बाई लियर मल निकाल्दा लगभग 3 देखि 4 लेयरमा निकाल्नु हुँदो रहेछ। 4 लेयर निकाल्दाखेरि तपाईँहरू बोरामा प्याकेजिङ हो कि कसरी?
हामीले अहिले बोरामा प्याकेजिङ सुरु गरेका छैन, अहिले 2 केजी र 5 केजीको प्याकिङ गरिरहेछौँ होइन।
ए हजुर
र अनि अलिक धेरै त्यो 200, 300, 500, 1000 केजी माग्ने कृषकहरूलाई चाहिँ हामीले बोरामै लगेर दिइरहेछौँ।
हजुर
अब निकट भविष्यमै तपाईँको 25 केजीको बोरामा तपाईँको हाम्रो ब्रान्डिङसहित चाहिँ बोरामा उत्पादन प्याकिङ गरेर बजार लानलाई हामी तयारीमा छौँ।
हजुर, एउटै मान्छेले म्याक्सिमम क्वान्टिटी मल लग्यो भने रेट एउटै पर्छ कि फरक पर्छ?
त्यसमा अब क्वान्टिटी अनुसार चाहिँ अलिकति केही न केही फरक पर्छ त्यो।
परिहाल्छ। इन्डिभिजुअल रूपमै राखौँ त्यसलाई, किनभने अहिले मान्छेले ठ्याक्कै यही नै भन्ने चाहिँ बुझिरहेको छैन।
हो,
यो मिसिनले के काम गर्छ?
यसले चाहिँ तपाईँको मल छान्ने काम गर्छ।
यो उहाँबाट तपाईँहरूले निकाल्नुहुन्छ,
यहाँ ल्याएर छानिन्छ। ठ्याक्कै यो मल चाहिँ तपाईँको चाहिँ चियापत्ती जस्तो देखिन्छ ठ्याक्कै छानिसकेपछि यसको यो
देखि पनि राखिएको छ, एकदम फुर्र भएको छ।
फुर्र हुन्छ।
यसबाट यसले यो छान्नुको खास विशेषता भन्दैन।
यसमा अब छान्नेको विशेषता चाहिँ कुनै कुनै चाहिँ मलको राम्ररी नखाएर सुकेर डल्ला डल्ली रहेको हुन्छ, त्यो चाहिँ छान्नु हुन्छ, त्यो पनि छानिन्छ,
हजुर। ए हजुर हजुर। यो यसले गडेउला पनि छान्छ होला है।
गडेलाई पनि छान्छ।
यहाँबाट निक्लेको चिज के गर्नुहुन्छ यता?
यसलाई हामी तपाईँको यो फेरि तपाईँको चाहिँ सुकाएर फेरि दोस्रोचोटि पनि छान्न सकिन्छ यसलाई, यो अलिक चिसै भएकोले होइन।
सकिन्छ। हजुर
र त्यस पछाडि चाहिँ हाम्रो यहीँ पनि बाली छ, त्यो बालीमा यो मलको युज गर्छौँ।
हजुर हजुर।
र यो अत्यधिक धेरै धेरै भएको उसमा चाहिँ त्यो ब्याड बनाउने क्रममा सबभन्दा मुनि यो लिएर राखेर माथिबाट फेरि गोबर राखेर माथि गडेला पनि यसलाई राखेर बनाउन सकिन्छ।
ए भनेको यसलाई त्यो गडेउलासँग मिसाउन सकियो।
हजुर
तपाईँहरू आफ्नै ब्रान्ड हो यो, अरूको ब्रान्ड चोर्या पनि होइन।
हजुर, छैन, चोरे होइन।
यो ब्रान्ड अहिले तपाईँलाई ठ्याक्कै भन्दाखेरि बजारका मल दोकानमा पुग्छ?
मल दोकानमा धेरै ठाउँमा चाहिँ पुऱ्याइसकेको छ हामीले। प्याकेजिङ यो छ, यसले हामीले चाहिँ तपाईँको धौलागिरी सजिलो मल भनेर यसको ब्रान्ड नामाकरण गरेका छौँ।
हामीलाई यति प्याकेजिङ देखाइरहँदाखेरि बिर्तामोडका कुन कुन पसलबाट तपाईँहरूको मल पाइन्छ भन्ने बुझिन्छ, त्यसरी भन्न मिल्छ?
यसमा अब यो लगभग लगभग तपाईँको बिर्तामोडमा कृषि बिउ बिजन बेच्ने पसलहरू छन् नि, त्यसो लगभग आधी जति पसलमा हाम्रो मल पाइन्छ।
हजुर पाइन्छ। सरदार अहिले चाहिँ डेली कति प्याकेजिङ जान्छ यहाँबाट?
अहिले हामीले डेली लगभग लगभग तपाईँको 200 प्याकेट, 200 जति प्याकेट तयार हुन्छ अहिले पर डे,
200 प्याकेट, 1 किलो 2 किलो?
2 किलो र 5 किलो।
2 किलो र 5 किलो।
र अहिले चाहिँ हामीले के गर्दैछौँ भनेदेखि तत्काल चाहिँ यो 4-5 दिन एक हप्ता जति भयो, हामीले हाम्रा संस्थाका सिआर सदस्यलाई वार्षिक रूपमा चाहिँ 4-5 वटा सब्जीका बिउहरू निःशुल्क वितरण गर्ने गरिएको थियो अनि गर्दै ल्याइरहेको थियो।
हजुर हजुर हजुर। ए हजुर।
र अहिले चाहिँ के गरियो भनेदेखि कमसेकम हाम्रा सिआर सदस्य र कृषक सिआर सदस्यहरूलाई यो मलको बारेमा पनि जानकारी गराउने होइन, यो मलले के के काम गर्छ भनेर हाम्रा चाहिँ बजारमा हिँड्ने चाहिँ सहजीकरण गर्ने कर्मचारीले उहाँहरूलाई भन्नुहुन्छ।
गराउने हो, हुन्छ।
र त्यो सब्जीको बिउसँगै हामीले प्रत्येक सिआर सदस्यलाई चाहिँ 2 केजी मल निःशुल्क उपलब्ध गराउने गरेका छौँ र त्यो मल अहिले बाँड्ने क्रम जारी छ।
हजुर। अहिलेसम्म त्यसरी कति मल बाँडिसक्नु?
अहिलेसम्म हामीले लगभग 1000 प्याकेट जति बाँडिसक्यौँ। टोटल जम्मै बाँड्दाखेरि लगभग 2500देखि 3000 प्याकेट जति हुन्छ हामीले बाँड्ने।
सधैँ त अब त्यसरी बाँड्न पनि सम्भव हुँदैन, किनभने यो व्यवसाय हो।
हो,
त्यस पछाडि तपाईँकोबाट मल लगे पछाडि फेरि अब किन्छु नि भनेर चाहिँ सेयर सदस्यहरू आउनु भएको छ?
आउनु भएको छ त पहिलेदेखि नै तपाईँहरू निरन्तर प्रयोग गरिराख्नु भएको छ।
ए
योचोटि चाहिँ अब थाहा नहुने सिआर सदस्यलाई पनि कमसेकम थाहा होस् र संस्थाले यो उत्पादन गरेको छ, यसको बजारीकरण गर्नुपर्छ, हामीले प्रयोग गर्नुपर्छ, यो प्रयोग गरेपछि आफू लगायत आफ्नो परिवार पनि स्वस्थ हुन्छ भन्ने जुन हामीले चाहिँ उहाँहरूसँग छलफल गरेका छौँ, चेतनाको चाहिँ विकास गराएका छौँ।
हजुर हो।
त्यसले गर्दाखेरि यो मल लिएर उहाँहरूलाई दिएपछि सकभर उहाँहरूले यो मलको बारे अति धेरै जिज्ञासा राख्नु भएको छ र यो मल कसरी उत्पादन गर्ने भनेर उहाँहरूलाई हामी सिकाउँछौँ पनि। र कृषकले यदि धेरै मल उत्पादन गर्नुभयो भने हामीले चाहिँ उहाँहरूसँग एउटा मूल्य कायम गरेर किनिदिने पनि छौँ भने उहाँहरूसँग छलफल गरेर कुरा टुङ्गाएका छौँ।
ए भनेको मल किनेर त्यहाँबाट आफूले आफ्ना किसानलाई दिने पनि गर्नुभएको छ।
हजुर,
ठ्याक्कै तपाईँले यसको व्यवहारिक अनि सैद्धान्तिक पाटो हेर्नु भएको छ यो ब्याडमै बसेर। कामदार कति राख्नु भएको छ
यसमा जम्मा 2 जना छन् हाम्रो कामदारहरू।
काम गर्ने?
हजुर,
कति दिनुपर्छ उहाँहरूलाई मासिक?
हामीले मासिक भन्दा पनि ज्यालादारीमा सुरु गरेका छ। तपाईँको लगभग ज्यालादारी दैनिक 700 रुपियाँ दिने गर्छ।
सरदर उहाँहरूलाई दिने र यहाँ लाग्ने सबै गर्दाखेरि मन्थली कति जति खर्च आउँछ
यस्तो छ तपाईँको ज्यालादारीमा कस्तो भने काम भएको बेला राखे लगाइन्छ होइन, काम नभएको बेला पर्दैन।
राख्ने?
त्यसले गर्दाखेरि त्यो चाहिँ मासिक रूपमा ठुलो खर्च त छैन हामी कहाँ,
संस्थागत रूपमा काम गरिरहँदा काहीँ न काहीँ नाफा घाटा त जोडि नै हालिन्छ, तर पनि सरदर कुरा महिनामा यति चाहिँ खर्च आइरहेको छ भने
जोडिन्छ त। अहिले हाम्रो लगभग महिनामा 35 देखि 40 हजार जति खर्च छ यसमा
मलबाट राम्रै नाफा देखियो गर्न जाँदा, किसानलाई पनि राम्रै फाइदा देखियो।
देखिन्छ छ त्यो त हुन्छ।
यदि तपाईँको भिडियो हेरेर अथवा तपाईँसँग ठोकिएर विभिन्न माध्यमबाट चाहिँ जोडिँदाखेरि तपाईँले खास खेती गर्ने किसानलाई सिकाउनु पर्ने कुरा के हो र यो मल उत्पादन गर्छु भनेर आउनेलाई सिकाउने के रहन्छ?
यस्तो अब यो मल चाहिँ उत्पादन गर्न इच्छुक किसानहरूलाई चाहिँ किसानहरूले एउटा टिम बनाएर यदि स्थलगत आएरै यहाँ चाहिँ 2-3 घन्टाको तपाईँको मैले प्रशिक्षण दिन म तयार छु निःशुल्क, र उहाँहरूकै ठाउँमा गएर निःशुल्क रूपमा चाहिँ त्यो गडेला उत्पादनसँग चाहिँ जोडिएका सम्पूर्ण कुराहरू हाम्रो संस्थागत रूपमा हाम्रो संस्था जहिले पनि किसानसँग जोडिएर उहाँहरूलाई यो व्यवसायीकरण गर्नलाई तम तयार छ।
हो, हजुर हजुर। तपाईँलाई अथवा तपाईँको संस्थामा यसरी काम गर्नुपर्छ भन्दाखेरि कोही सिकाउने आयो कि आएन?
त्यसरी त आएनन् कोही पनि, आफै खोज्दै गयो।
आफै खोज्दै जानु पर्यो।
अनि अब कतिजनाले चाहिँ पहिले काम गरिरहेका अलिक ठुला खालका गडेला पाल्ने कृषकहरूले चाहिँ अब यो चाहिँ उहाँहरूले पनि त्यति चासो नदिएको पनि लाग्यो मलाई। एक दुई ठाउँमा कुरा गरेँ अलिक ठुला फार्महरूमा पश्चिमतिर, उहाँहरूको चाहिँ बजार ठ्याक्कै यो झापा भएकोले उहाँहरूले चाहिँ मसँग त्यति चासै राख्नु भएन।
ए हजुर हजुर।
मैले कुरा गरेँ, फोनमा कुरा गरेँ, भेट्न आउँछु हेर्छु भन्दा पनि त्यति खालको चासो राख्नु भएन। त्यसले गर्दा म व्यक्तिगत रूपमै अन्य त्यो चाहिँ गडेला पाल्ने चाहिँ फर्महरूमा गएर हेरेर बुझेर चाहिँ त्यो सो अध्ययनमै अहिलेसम्म यहाँसम्म गरेर लिएर आएको।
संरचनाको हिसाब गर्दा अलिक छुट्टै खालको संरचना छ यहाँ।
यस्तो संरचना चाहिँ यो पहिलेदेखि नै भएकोले यसैलाई हामीले प्रयोग गऱ्यौँ होइन, तर अब यति धेरै महँगो बनाइराख्ने आवश्यकता चाहिँ छैन।
हो हो हो। अहिले मैले ठ्याक्कै तपाईँलाई संरचनाको कुरामा जोड्न खोजेको चाहिँ सामान्यतया बाँस अथवा अरू कुरा गरेर कम खर्चमा गर्न सकिन्छ?
सकिन्छ मजाले। यसलाई तपाईँको कमसेकम छानो चाहिँ चाहियो, पानी चाहिँ पर्नु भएन होइन।
हो, भएन।
अलि टक्क भुइँमा माटोमा मजाले मिलाएर मुनि प्लास्टिक राखेर ब्याट बनाएर गडेला हालेर उत्पादन गर्न सकिन्छ। त्यत्रो ठुलो कस्ट छैन यसमा।
कमर्सियल पाटो कुरा गर्दा विदेशमा बसेका मान्छे धेरैले के कमेन्ट गर्नुहुन्छ भने कति चाहिँ लगानी लाग्छ र कति चाहिँ कमाइ हुन्छ र थालेको हो भन्नुहुन्छ। यदि कोही मान्छेले दिनको 2000 किलो मात्रै मल बेच्न सक्यो भने सरदर महिनामा उसले खर्च घटाएर कति कमाउँछ?
उसले 2000 किलो पर डे बेच्यो भने झन्डै तपाईँको चाहिँ
एउटा परिवारले गर्न सक्यो त्यो।
महिनाको 1 लाख रुपियाँ मजाले कमाउन सक्छ 2000 केजी यदि पर डे बेच्ने भने। फेरि यसमा पनि यस्तो छ नि त, जस्तै यो व्यवसाय चाहिँ तपाईँको दिनभरि रुँगेर बस्नु पर्दैन होइन।
अब अप्सनमा राखे भयो
बिहान एकछिन हेर्ने, बेलुका यसो हेर्ने, अरू बेला आफ्नो काम मजाले जेसुकै गरे पनि भयो।
हेर्ने। अब धेरै किसानलाई चाहिँ जस्तो धानै बेच्ने कुरामा पनि बजारमा काँटावाल छैन भने बेच्न सक्दैन। यदि मल उत्पादन गर्यो अनि बेच्न समस्या भयो भने तपाईँहरूले यसमा सहयोग गर्नुहुन्छ?
यदि कोही त्यस्तो इच्छुक किसान र युवा वैदेशिक रोजगारबाट फर्केका यता युवाहरू हुनुहुन्छ भने हामीसँग आउनुहोस्, हामी तपाईँलाई सहजीकरण गर्छौँ। त्यो तपाईँहरूलाई व्यावसायिक बनाउने कुरा चाहिँ हाम्रो पेरिफेरी नजिकका चाहिँ त्यस्ता युवा साथीहरू कृषकहरू हुनुहुन्छ भने हाम्रो संस्थाले चाहिँ हरेक क्षेत्रमा उहाँलाई तपाईँको ट्रेनिङ दिने, सकभर तपाईँको न्यूनतम तपाईँको चाहिँ इन्ट्रेस्टमा चाहिँ पैसा उपलब्ध गराउने र त्यो मलको चाहिँ बजारीकरण गर्ने, उहाँले गर्न सक्नु भने हामी लिइदिएर एकमुष्ट हामी किनिदिन्छौँ र हामी आफै पनि बजारीकरण गर्नलाई हामी तयार छौँ।
हजुर, गराउने। सबैभन्दा मेन कुरो चाहिँ मार्केट भएन भने किन गर्ने भन्ने हुन्छ।
होइन, मार्केट एकदमै धेरै छ,
हजुर, अब मैले अघि जोडेको पनि त्यही हो। तपाईँहरूले आखिरी तपाईँसँग जोडिरहँदाखेरि तपाईँहरूले आफूलाई केही मार्जिन राखेर लिइदिनु भयो भने त किसान उत्पादन गर्न पक्कै सक्छ।
लिन सक्छौँ त हामी।
र यो कुरा कतिको सफल हुन्छ जस्तो लाग्छ यो व्यवसाय?
यस्तो यो अब अहिलेसम्म मैले हेर्दाखेरि जहाँ जहाँ जुन जुन कृषक चाहिँहरूले यो गडेला पालन सुरु गर्नु भएको छ त्यो असफल भएको त मैले अहिलेसम्म पाएकै छैन।
हजुर, धेरै ठाउँ घुम्नुभयो होला यो विषयलाई लिएर।
जब मैले 8-10 ठाउँ हेरेँ त्यस पछाडि त अरू चाहिँ अध्ययन तपाईँको सामाजिक सञ्जाल मार्फत, युट्युब मार्फत चाहिँ होइन, जस्तै काठमाडौँ सायद भक्तपुरमा होला दुईजना दिदीबहिनी हुनुहुन्छ, चेलीहरू हुनुहुन्छ, महिला साथीहरू, उहाँहरूले चाहिँ सुरु गर्नुभएको छ।
हजुर।
त्यो चाहिँ नेपालकै नमुना चाहिँ गडेला फार्म हो त्यो चाहिँ
ए, जस्तो त्यहाँ चाहिँ कस्तो छ प्रविधि कि
त्यहाँ प्रविधि यही सेम प्रविधि हो, क्वान्टिटी छ, त्यो धेरै पुरानो पनि होला, 7-8 वर्ष पुरानो भइसकेको रहेछ।
तर क्वान्टिटी छ? ए ए,
उहाँले मासिक रूपमा चाहिँ 1.5-2 लाख केजी उत्पादन गर्नुहुन्छ।
तपाईँहरूले सामूहिक रूपमा यसरी विभिन्न कुराहरू आए, एक महिनादेखि लिएर अहिलेसम्म लगभग प्रविधिका कुरा, गडेउला छोड्नेदेखि कुरा, कुन जातको हाल्दा राम्रो हुन्छ भन्ने कुराहरू सबै कुरा जोडिरहँदाखेरि अब मैले ठ्याक्कै यही विषय चाहिँ सोध्न छुटाएको र तपाईँलाई ठ्याक्कै भन्न पर्ने र यही चाहिँ कुरा चाहिँ मैले फ्ल्यास गर्नुपर्छ भन्ने केही छ?
यस्तो अब तपाईँ यो मिडियाकर्मीले, यो संसारले, जगतले चाहिँ के गर्नु पर्यो भने यो चिज चाहिँ यस्तो हो भनेर चाहिँ तमाम चाहिँ कृषक तपाईँको चाहिँ तमाम चाहिँ देशमा भएका देशवासी र जसले चाहिँ यो कृषिमा राम्रो गर्नुपर्छ, तपाईँको चाहिँ कमसेकम अर्ग्यानिक उत्पादन खानुपर्छ।
हजुर हजुर।
अर्ग्यानिक चाहिँ खानेकुरा खाँदै गर्दाखेरि चाहिँ आफ्नो घर स्वास्थ्य हुन्छ, समाज स्वास्थ्य हुन्छ र देश पनि स्वास्थ्य हुन्छ भन्ने हिसाबमा जसले सोच्नु भएको छ त्यसको लागि चाहिँ यो अति उत्तम हो। यहाँहरूले त्यहाँसम्म यो चाहिँ कुरा पुर्याइदिनुहुन्छ भने चाहिँ हामीले चाहिँ म व्यक्तिगत रूपमा र त संस्थागत रूपमा पनि यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
भिडियो हेरिरहँदा धेरैलाई उत्सुकता लाग्छ, अब म नेपालमै केही गर्छु भन्ने, नेपालमै बसेकालाई पनि लाग्न सक्छ र बाहिर बसेकालाई पनि लाग्न सक्छ। सिकाउँछु भन्नुभयो, सिकाउन तयार छु भन्नुभयो, तालिम दिन तयार छु र प्रविधि पनि कसरी भनेर अनि मार्केट पनि हामीले सक्नु भएन भने सम्हालिदिन्छौँ भन्ने कुरामा तपाईँसँग कसरी ठोकिने?
हाम्रो संस्थाको मुख्य कार्यालय बिर्तामोड 4मा छ।
हजुर
धौलागिरी पारिजात बहुद्देश्य सहकारी संस्था लिमिटेड हो।
हजुर।
त्यसमा त्यहाँ संस्थामा सम्पर्क गरेर रहेर र हाम्रा सेवा केन्द्रहरूमा गएर सम्पर्क गर्ने र व्यक्तिगत रूपमा पनि मसँग सिधै सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। मैले जानेको सिप ज्ञान यहाँहरूलाई चाहिँ निःशुल्क उपलब्ध गराउन तयार, संस्था तयार छ, म आफै पनि तयार छु। र मेरो सम्पर्क नम्बर 9852643770।
यो नम्बरमा फोन गर्दाखेरि अथवा मेसेज गरेर मलाई उत्सुकता जाग्यो आउँछु भन्दाखेरि तपाईँसँग भेट्न पाइयो?
मसँग मजाले फोन गरेर एउटा समय निर्धारण गरेर चाहिँ म यो समयमा आउँछु भन्नुभयो भने म त एकदम जतिसुकै चाहिँ तयार छु।
हजुर।
र
कहिलेकाहीँ कुनै समूहले पनि हामी पनि उहाँको जस्तो व्यावसायिक लाग्छौँ भनेर आयो भने पाइयो?
त्यो अब पाइयो, त्यो मजाले पाइयो। त्यो सामूहिक रूपमा पनि हामीले उहाँहरूसँग बसेर छलफल गरेर हामीले उहाँहरूलाई दिने चाहिँ सम्पूर्ण ज्ञानहरू संस्थागत रूपमा र व्यक्तिगत रूपमा हामी दिन तयार छौँ।
तपाईँले यति मिठो जानकारी दिनुभयो, समय व्यस्तताका बावजुद पनि धेरै कुराहरू सेयर गरिदिनु भयो। बिर्तामोड पेरिफेरी अथवा झापामा एकाध एकाध मात्रै देखिन्छन् गडेउली मल उत्पादन गर्ने। तपाईँहरूले राज्यको लागि यति राम्रो टेवा पुर्याइदिनु भएको छ, राज्यबाट केही प्राप्त भएको छ?
राज्यबाट प्राप्त भएको छैन। तपाईँ यस्तो छ, राज्यले यो गडेला मल सम्बन्धी चाहिँ मलाई लाग्छ बुझेकै छैन, अझै बुझाउन जरुरी छ। केही हदसम्म बुझ्नुभएको होला होइन, अब हामी त्यहाँसम्म नपुगेको पनि हुनसक्छ।
जस्तो तपाईँ हो हो
अब हामी त्यो खोजी गर्ने क्रममा पनि छौँ।
हो
अब त्यो खोज्ने क्रममा चाहिँ अब भेट्ने क्रममा, भेटघाट हुने क्रममा चाहिँ अब हामी स्टेक होल्डर चाहिँ राज्यका चाहिँ कृषिसँग सम्बन्धित भएका स्टेक होल्डरसँग छलफल गर्ने र भेटघाट गर्ने र हाम्रा कुराहरू पुर्याउने र उहाँ अब हामीलाई पनि अब के छ तपाईँको चाहिँ राज्यले दिने चाहिँ सेवा सुविधाहरू त्यो भयो भने चाहिँ अझ हामीले चाहिँ सस्तो मूल्यमा उत्पादन गरेर चाहिँ सरल मूल्यमा यदि कृषकहरूलाई यो मल उपलब्ध गराउन सकियो भने साँच्चै राज्यलाई पनि ठुलो टेवा पुग्छ भन्ने चाहिँ हामीले लिएर र चाहिँ सम्पूर्ण चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि म तपाईँको मिडिया मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु।
टेवा पुग्छ।
यहाँ सम्पूर्ण तिनै तहका सरकारहरूले यो गौडेले मल बर्मी कम्पोस्टको बारेमा चाहिँ अध्ययन गरिदिएर र कृषकहरूलाई जागरुक गराएर यो मलको बारेमा चाहिँ जनचेतना फैलाएर यदि गर्न सकियो भने साँच्चै पनि यो देशको लागि ठुलो टेवा पुग्छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ र यहाँहरूलाई म यसै मिडिया मार्फत यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हुन्छ, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँहरूले पनि हाम्रो कुराहरू लिइदिनु भयो, केही कुराहरू चाहिँ तमाम चाहिँ जनसमुदाय कृषकहरूसँग चाहिँ पुर्याउने मौका दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।